पालिकाको नगर उपप्रमुखको रूपमा गोदावरी नगरपालिकाको सम्मानित सदनको बैठकलाई 17औं पटक सम्बोधन गरिरहँदा मलाई अत्यन्तै खुसी लागेको छ। सर्वप्रथम सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने स्मरणीय महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। यस क्रममा भएका सबै आन्दोलन तथा सङ्घर्षको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै घाइते, अपाङ्ग तथा आन्दोलनमा अमूल्य योगदान गर्नुहुने सम्पूर्ण दिदीबहिनी र दाजुभाइहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रत्येक नेपालीलाई आफ्नो इतिहास र स्वाभिमान, सङ्घर्ष र बलिदान, परिवर्तन र उपलब्धिप्रति गौरव बोध गराउन, जनतामा राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न गोदावरी नगरपालिका प्रतिबद्ध रहेको समेत यस अवसरमा निवेदन गर्दछु। आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम तयारी गरिरहँदा स्वच्छ, समृद्ध, समतामूलक, समावेशी र विकसित नगरपालिकाको भावी तस्बिरलाई सामुन्नेमा राखेको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 74, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 74, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74, आर्थिक वर्ष 82-83 को लागि नेपाल सरकार तथा बागमती प्रदेश सरकारले तर्जुमा गरेका बजेट तथा कार्यक्रम दिगो विकासका लक्ष्यहरू, यस नगरपालिकाको आवधिक योजनाले लिएका लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यक्रमहरू, नेपाल सरकार बागमती प्रदेश सरकारका आवधिक विकास योजनाहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक, सामाजिक लगायतका विकासका नीतिहरू र गोदावरी नगरपालिकाको मध्यकालीन खर्च संरचना लगायत सङ्घ तथा बागमती प्रदेश सरकारले अवलम्बन गरेका राष्ट्रिय एवं प्रादेशिक नीतिहरू समेतलाई मध्यनजर गर्दै यो नीति तथा कार्यक्रम तयार पारिएको छ। गोदावरी नगरवासी प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यज्यूहरू, बुद्धिजीवी तथा नागरिक समाज र विद्वत वर्गहरूबाट प्राप्त सुझावलाई आत्मसात गर्दै प्रचलित ऐन कानुनहरूको परिधिभित्र रही यस गोदावरी नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। यो नगरपालिका लोकतन्त्रका आधारभूत मूल्य मान्यता, बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, मानव अधिकार, सामाजिक न्याय, सहकारिता, सह अस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध रहेको छ। नगरको भौगोलिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विविधतालाई आत्मसात गर्दै सन्तुलित र समन्यायिक विकासको बाटोमा अघि बढ्न नगर सरकार दृढ छ। जनप्रतिनिधिहरू शासक होइनन्, जनताका सेवक हुन् भन्ने मान्यतामा आधारित जनउत्तरदायी, पारदर्शी, मेहनती र सहयोगी संयन्त्रबाट नै समृद्धि हासिल गर्न सकिन्छ भन्ने मान्यतालाई हामीले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा ग्रहण गरेका छौँ। नागरिकले अनुभूति गर्ने गरी विकासको प्रतिफल वितरण गर्न शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालनका क्षेत्रमा गुणात्मक र परिणात्मक सुधार क्रमागत आयोजना सम्पन्न गर्न उद्योग, व्यापार, व्यवसाय लगानीको वातावरण, सुशासन, समावेशी विकास, दिगो विकास लगायतका समसामयिक मुद्दाहरूलाई निरन्तर सम्बोधन गर्न नगरमा उपलब्ध सिप, पुँजी, प्रविधि र क्षमताको प्रभावकारी उपयोग गर्न सहकारी र निजी क्षेत्रसँगको सहकार्य नीति तथा कार्यक्रमको सफल कार्यान्वयनका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग सह अस्तित्व र समन्वय र सहकार्यलाई उच्च प्राथमिकतामा राखी नगरपालिकाले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको छ। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 82-83 मा यस नगरपालिकाले अख्तियार गरेका विषय क्षेत्रभित्र नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ कृषि विकास, पशुपन्छी सेवा, कृषि पेसालाई आयमूलक आधुनिक र मर्यादित पेसा तथा उत्पादनशील व्यवसायका रूपमा विकास गर्न कृषकलाई सिप विकास र क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि तथा पशुपालनमा उत्पादन लागत कम गर्न आधुनिक कृषि सामग्री, औजार, उपकरण तथा यान्त्रिकरणमा लागत सहभागितामा अनुदान उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। कृषि अनुदानलाई व्यवस्थित गर्न कृषकहरूको विवरण कम्प्युटर प्रणालीमा प्रविष्ट गरी किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिँदै किसान परिचय पत्र वितरण गरिनेछ। 50-50 लागत सहभागितामा कृषकलाई धान रोप्ने मेसिन वितरणको कार्यलाई प्राथमिकता दिइनेछ। माटो जीवनको आधार भन्ने मूल नारासहित माटोको अम्लीयपन कम गर्न उत्पादकत्व वृद्धि गर्ने र माटोको गुणस्तरको आधारमा उपयुक्त खेतीबालीलाई प्रोत्साहित गर्न माटो परीक्षण गरी नतिजाका आधारमा कृषि चुन वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै माटो सुधारका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। दिगो कृषिको आधार प्रारम्भिक खेतीको विस्तार भन्ने नारालाई अङ्गीकार गर्दै प्रारम्भिक खेती अनुसार अनुसरण गर्ने किसानलाई अनुदान र प्रविधि सहयोगको व्यवस्था मिलाइनेछ। रासायनिक मलको न्यायोचित वितरण तथा नियमन, जैविक मल र जैविक विषादीको उत्पादन एवं प्रयोग गर्न कृषकलाई बाली संरक्षणमा प्रयोग हुने विषादीको असरलाई न्यून गर्न एकीकृत शत्रु जीव व्यवस्थापन सचेतना, उत्पादन प्रविधि र प्रचारका कार्यक्रम सञ्चालनको व्यवस्था गरिनेछ। आइपिएम कृषक पाठशाला कार्यक्रमलाई निरन्तरता दिइनेछ। तरकारी खेती, आधुनिक मौरी पालन, च्याउ खेती, पुष्प खेती, खाद्यान्न बाली, फलफुल उत्पादनमा आधुनिक र व्यावसायिक उत्पादन वृद्धि गर्न प्रविधि हस्तान्तरणका कार्यक्रम सञ्चालन गरिनेछ। सघन सहरी क्षेत्रमा नागरिकलाई खेती गर्ने बानीको विकास गर्न स्वस्थ र ताजा तरकारी उत्पादन र उपभोग गर्न तथा आत्मनिर्भरता न्यूनीकरण गर्न करेसाबारी तथा कौशी खेती कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्रका कृषि उपज भण्डारणका लागि यस नगरपालिकाको वडा नम्बर 5 लेलेमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्रलाई निर्माण सम्पन्न गरी आर्थिक वर्ष 82-83बाट सञ्चालनमा ल्याइनेछ। पशुपन्छी तथा बालीमा लाग्ने रोग, किरा तथा समस्याको सही पहिचान गरी थप क्षति न्यूनीकरण गर्न कृषकको घर आँगनमा प्राविधिक सेवाको पहुँच पुर्याउन कृषकसँग प्राविधिक अन्तर्गत पशु तथा बाली उपचार शिविर कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्र सम्भावना भएका उच्च मूल्यमा बिक्री हुने कृषि उपजहरूको उत्पादन र बजारीकरणलाई प्राथमिकता दिइनेछ। उन्नत जातका बिउ, प्राविधिक सेवा, प्रविधि हस्तान्तरण र उत्पादनमा आधारित अनुदान कार्यक्रम मार्फत सामुदायिक तथा सहरी कृषि पद्धतिलाई प्रोत्साहन गर्दै कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरिनेछ। स्थानीय जातका लोकल कुखुरा पालन, बाख्रा पालन, गाई भैँसी पालनका लागि कृषि प्रचार तथा आवश्यक प्रविधि हस्तान्तरण गरिनेछ। गाई भैँसीमा कृत्रिम गर्भाधान मार्फत उन्नत नस्लका बाछा बाछी पाडापाडी उत्पादनका कार्यक्रमलाई निरन्तरता दिइनेछ। दुहुना गाई र भैँसी खरिदमा नगरपालिकाका किसानहरूले गरेको ठूलो लगानीलाई न्यूनीकरण गर्न थोरै र कोरलीमा लगानी कृषकको दिगो आम्दानी भन्ने मूल नाराका साथ थोरै र कोरली हुर्काउन अनुदानका कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक कुकुरहरूको सङ्ख्या नियन्त्रण गर्न बन्ध्याकरण र रेबिज विरुद्ध खोपको कार्यक्रमलाई निरन्तरता दिइनेछ। रोग नियन्त्रणमा सङ्कल्प खोप मात्र हो विकल्प भन्ने मूल नाराका साथ पशुहरूमा लाग्ने महामारी जन्य रोग नियन्त्रण तथा रोकथामका लागि भ्याक्सिनेसनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषि र पशुपालनको क्षेत्रमा उत्पादन रोग महामारी नियन्त्रण विपदबाट हुने क्षति न्यूनीकरण, जुनोटिक रोगबाट बच्न विद्यालय शिक्षाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरभित्रका कृषि तथा पशुपालनसँग सम्बन्धित व्यवसायीहरूलाई दर्ता गरी नियमन गरिनेछ। नगरभित्रका कृषक, कृषक समूह तथा कृषि सहकारीबाट उत्पादित प्रारम्भिक उत्पादनलाई प्रोत्साहन गर्न स्थानीय तथा अन्य बजारमा बजारीकरणका लागि निजी तथा अन्य निकायसँग समन्वय र सहकार्य गरिनेछ। कम लागतमा दुध र मासु उत्पादनका लागि पशुपालक, कृषक र सामुदायिक वनसँगको साझेदारीमा उन्नत जातको घाँस खेती विस्तार, प्राविधिक सेवा र उत्पादनमा आधारित अनुदान जस्ता कार्यक्रम मार्फत पशुपालन तथा कृषिलाई व्यवसायीकरण गर्दै लगिनेछ। लघु उद्यम विकासतर्फ स्थानीय स्रोत र सिपमा आधारित लघु उद्यमहरूलाई प्रोत्साहन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम व्यवसाय सञ्चालन गरी उद्यमी बनाउन एक वडा एक उत्पादन महिला उद्यमी सिर्जना कार्यक्रमलाई आर्थिक वर्ष 82-83 मा निरन्तरता दिइनेछ। गोदावरी नगरपालिकाको लघु उद्यम विकास कार्यविधि समयानुकूल अद्यावधिक गर्ने, सामूहिक उत्पादन र बजारीकरण गर्न बिउ पुँजी उपलब्ध गराइनेछ। लघु उद्यमका कार्यक्रमहरूमा महिला, युवा, दलित तथा विपन्न वर्गलाई प्राथमिकता दिइनेछ। परम्परागत सिप विकासलाई प्राथमिकतामा राखिनेछ। स्वरोजगार सिर्जना र उत्पादनमूलक उद्यमलाई अनुदान तथा सुलभ ऋण मार्फत सहयोग गरिनेछ। उद्योग सहकारीतर्फ स्थानीय कच्चा पदार्थमा आधारित उद्योगको स्थापना, प्रवर्धन र विकासको लागि प्रोत्साहन स्वरूप निश्चित प्रतिशत रकम व्यवसाय दर्ता तथा नवीकरणमा छुट दिनेछ। स्थानीय स्तरमा उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि बिक्री कक्ष, प्रदर्शनी कक्ष यस आर्थिक वर्षबाट सुरु गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्योगलाई लागत सहभागितामा प्रविधि हस्तान्तरण गरिनेछ। औद्योगिक ग्राम स्थापनाको लागि नेपाल सरकारसँग समन्वय गरी अगाडि बढाइनेछ। गोदावरी नगरपालिकाभित्रका उद्योग व्यवसायीहरूको तथ्याङ्क अद्यावधिक गरी डिजिटलाइजेसन गरिनेछ। नगरपालिकाभित्रका बेरोजगार, विपन्न र अल्पसंख्यक व्यक्तिहरूलाई प्राथमिकता दिई विभिन्न प्रकारका उद्यमशील तालिमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूको एकीकरण प्रक्रियालाई प्रोत्साहित गर्दै सहकारिताका सिद्धान्त तथा मूल्य मान्यतालाई व्यवहारमा उतार गरिनेछ। सहकारी क्षेत्रको समग्र पक्षको विकास गरी कृषि र पशुपक्षीमा आधारित सहकारी उद्योगको विकास र बजारीकरणमा जोड दिइनेछ। सहकारिता सुपथ मूल्य पसल खोल्न प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्रका सहकारीहरूको अनुगमन गरी अनिवार्य राजस्वको दायराभित्र ल्याइनेछ। सहकारीहरूलाई नियमन गर्न सहकारी तथा गरिबी निवारण सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोकोमिस जस्ता सूचना प्रविधिमा आधारित एकीकृत तथ्याङ्क निर्माण र अद्यावधिक गरिनेछ। सबै सहकारी संस्थाहरूलाई गो एन्टी मनी लन्ड्रिङ गोमल GOAML मा आबद्धता गराउनेतर्फ जोड दिइनेछ। सहकारीको प्रवर्धन र विकासको लागि जोड दिइनेछ। साथै उत्पादनमुखी सहकारी दर्ता प्रक्रियालाई प्रोत्साहन गरिनेछ। उत्पादनमा सहकारी आम्दानीमा प्रभावकारी कार्यक्रम मार्फत सहकारी संस्थाहरूको लागत साझेदारीमा कृषि उत्पादनमा लगानी गरी सहकारी संस्थामा आबद्ध सेयर सदस्यहरूको आम्दानीमा वृद्धि गरिनेछ। निष्क्रिय सहकारीहरूलाई खारेज गरिनेछ। खानेपानी तथा सरसफाइतर्फ मिति 2081 असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण खानेपानीका संरचनामा धेरै क्षति पुगेको हुँदा नगरपालिकामा तयार भएको खानेपानी तथा सरसफाई योजना 2080लाई पुनः वस्तु गरी वास प्लान अपडेट परिमार्जन गरिनेछ। खानेपानी, सरसफाई तथा फोहोर व्यवस्थापनको global water operator partnership alliance ग्वाफाको दोस्रो फेजका लागि वाटर एड नेपालको सहकार्यमा प्रस्तावना गरिनेछ। नगरपालिकाभित्र खानेपानीको सेवा दिइरहेका खानेपानी तथा सरसफाई उपभोक्ता समितिहरूलाई गोदावरी नगरपालिका खानेपानी सरसफाई तथा स्वच्छता ऐन 2080 बमोजिम नियमनको दायरामा ल्याइनेछ। ट्याङ्कर, जार, बोतलबन्दी लगायत खानेपानी वितरणमा गुणस्तर सुनिश्चित गर्न खानेपानी गुणस्तर मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। नगरपालिकामा रहेका सम्पूर्ण नागरिकले प्रयोग खानेपानीको नमुनालाई 3-3 महिनामा ल्याब टेस्ट गर्ने व्यवस्था लागू गरिनेछ। नगरपालिकाको समग्र सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यलाई प्रभावकारी र नमुनाको रूपमा परिचित गराउन नगरपालिकाको प्राथमिकतामा रहेको वडा नम्बर 11 को बाघा वनमा निर्माण तय भएको दिशाजन्य लेदो प्रशोधन केन्द्र साथै को ट्रिटमेन्टको कार्यलाई बहुवर्षीय योजनाको रूपमा बजेट विनियोजन गरी निर्माण कार्यलाई तीव्रताका साथ अघि बढाइनेछ। गोदावरी नगरपालिकामा दर्ता भई सञ्चालनमा रहेका खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई क्षमता विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सम्पूर्ण उपभोक्ता समितिहरूको खानेपानी सम्पत्ति व्यवस्थापन र व्यावसायिक योजना निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। सम्पूर्ण उपभोक्ता समितिहरूलाई वैज्ञानिक सेवा शुल्क निर्धारणको लागि तालिम प्रदान गरिनेछ। गोदावरी नगरपालिकामा स्थापना भएको गोदावरी खानेपानी सञ्चालक साझेदारी संस्थालाई क्रियाशील बनाउँदै लैजान विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। यस आर्थिक वर्षमा गोदावरी नगरपालिकाको जलस्रोत व्यवस्थापन योजना निर्माणको बाँकी कामलाई अन्य सरकारी निकायसँग समन्वय र प्राविधिक सहयोगमा सम्पन्न गरिनेछ। विभिन्न स्थानमा निर्माणाधीन खानेपानीका पूर्वाधारको निर्माण सम्पन्न तथा सञ्चालन गरिनेछ। शौचालयलाई सिधै ढलमा मिसाउने कार्यलाई निरुत्साहित गर्न प्रत्येक घरमा सेफ्टी ट्याङ्क अनिवार्य गर्ने नीति अवलम्बन गरिनेछ। सेफ्टी ट्याङ्क निर्माण नगरी फोहोर पानी सिधै खोला नाला सार्वजनिक स्थान वन क्षेत्रमा फाल्ने कार्यको अनुगमन गरी उक्त घर समुदाय उपभोक्ता समिति उद्योग कल कारखानालाई कारबाहीको दायरा भित्र ल्याइनेछ। गोदावरी नगरपालिकामा रहेका सम्पूर्ण भूमिगत तथा सतही पानीका स्रोतहरूलाई संरक्षण तथा दिगो व्यवस्थापनको लागि नगरपालिका स्तरीय एकीकृत जलस्रोत योजना निर्माणको बाँकी कार्यलाई यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने नीति लिएको छ। पानीका स्रोतहरूको संरक्षण तथा गोदावरी नगरपालिकामा रहेका खोलाहरूको संरक्षणको लागि जल तथा ऊर्जा आयोगको सचिवालय र वाटर एड्स नेपालसँग गोदावरी नगरपालिकाले अनुबन्धन गर्नेछ। आकाशे पानी सञ्चय प्रणाली रेन वाटर हार्भेस्टिङ सिस्टमलाई प्रोत्साहित गरिनेछ। संस्थागत सरकारी तथा सार्वजनिक वन भवन निर्माणमा आकाशे पानी सञ्चय प्रणाली जडान गरिनेछ। खानेपानीका संरचनाहरू एक पटक निर्माण गरे पश्चात संरचनाहरूको जीवन अवधिसम्म सञ्चालन गर्ने जिम्मा सेवा प्रदायकको हो भन्ने मान्यताका साथ सबै खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई वैज्ञानिक महसुल निर्धारण गर्न सहयोग गरिनेछ। खानेपानी सरसफाई तथा स्वच्छता ऐन 2080 बमोजिम गोदावरी नगरपालिका स्तरीय खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगको गठन गरिनेछ। उक्त आयोगले राष्ट्रिय खानेपानी तथा सरसफाई सेवा निर्धारण कार्यविधि 81 बमोजिम गोदावरी नगरपालिकाभित्र रहेका सबै खानेपानी तथा सरसफाई सेवा प्रदायकहरूको वैज्ञानिक महसुल निर्धारण गर्न सहजीकरण गर्नेछ। यस नगरपालिकाबाट तयार भएको खानेपानी स्वच्छता तथा सरसफाई योजना वास प्लानले निर्धारण गरेको प्राथमिकताको आधारमा खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी संरचनाहरूको निर्माण, सञ्चालन तथा व्यवस्थापनको लागि बजेट विनियोजन गर्दै दिगो विकास लक्ष्य अनुरूप खानेपानी सरसफाइको पहुँचलाई प्रभावकारी बनाइनेछ। राजकुलो पुनर्निर्माणको लागि ललितपुर महानगरपालिकाको साझेदारीमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। खानेपानी व्यवस्थापनको लागि खानेपानी विभागसँगको सहकार्यमा वडा नम्बर 11 कमल पोखरीमा 450 घनमिटर क्षमताको खानेपानी ट्याङ्की निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सम्पदा, संस्कृति र पर्यटन। प्याङगाउँ बस्तीलाई पुरातात्विक नमुना बस्तीको रूपमा अगाडि बढाइनेछ। चापागाउँ लेले ठेचो थैबलाई सम्पदा एवं सांस्कृतिक वडाको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर स्तरीय सांस्कृतिक बाजा प्रतियोगिता एवं बाजा वितरण कार्यलाई निरन्तरता दिइनेछ। सम्पूर्ण जात्रा पर्व दाफा नाचलाई प्रवर्धन गरी पुस्तक एवं डकुमेन्ट्री तयार गरिनेछ। गोदावरी नगरपालिका वडा नम्बर 3 मा निर्माण सुरु गरिएको पथमार्गलाई विस्तार गरी अन्य वडामा समेत पुर्याइनेछ। गोदावरी कुण्ड नवदुर्गा 12 वर्षे मेला अध्ययन अनुसन्धानात्मक गुरु योजना निर्माण गरिनेछ। वज्रबाराही, सोधबाराही, सन्तानेश्वर, मुक्तिनाथ धाम, विशम्भु नारायण, तिलेश्वर, टिका भैरव, कटुवाल दह, छम्पी देवी, सर्वेश्वर बालकुमारी, ब्रह्मायणी मन्दिर लगायतका मठ मन्दिरको पूजा खर्च सञ्चालनको लागि अक्षय कोष स्थापना गरिनेछ। गोदावरी नगरपालिकाका सम्पूर्ण मठ मन्दिर सेवा गरी धार्मिक रुटको पहिचान गरी धार्मिक यात्रा मार्ग बनाइनेछ। स्थानीय संस्कृति, बाजागाजा, जात्रा परम्परालाई प्रवर्धन गर्दै लगिनेछ। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद। बाल विकास कक्षाको स्तर उन्नति कार्यलाई निरन्तरता दिई बाल विकास केन्द्र व्यवस्थापनमा सुधार गर्नको लागि बाल विकास सहजकर्ताहरूसँग उपप्रमुख भन्ने कार्यक्रम मार्फत क्षमता अभिवृद्धि गरी प्रारम्भिक बाल विकासलाई विद्यालय शिक्षाको बलियो जगको रूपमा विकास गरिनेछ। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी, व्यवस्थित, गुणस्तरीय बनाउन स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यलाई निरन्तरता दिई माध्यमिक तहसम्म विषयगत स्वयंसेवक शिक्षक व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। बाल विकास सहजकर्ता कर्मचारीहरूले पाउँदै आएको पारिश्रमिकलाई निरन्तरता दिइनेछ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि विद्यालयमा खेलकुद विकास कार्यक्रमलाई सबै माध्यमिक विद्यालयमा लागू गरी आधारभूत विद्यालयमा पनि विस्तार गरिनेछ। सामुदायिक विद्यालयहरूको व्यवस्थापकीय पक्षको सुधारका लागि व्यवस्थापन अनुदान, मर्मत सम्भार अनुदान र पानी विद्युत महसुल अनुदानको व्यवस्थालाई निरन्तरता दिइनेछ। सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई समानान्तर रूपमा अगाडि लैजान, विद्यार्थीको क्षमता प्रस्फुटन गर्न र बालबालिकाको सर्वाङ्गीण विकास गर्नको लागि विविध प्रतिस्पर्धात्मक तथा शैक्षिक कार्यक्रमलाई निरन्तरता दिइनेछ। शिक्षाको गुणस्तर शिक्षकको सक्षमतामा आधारित रहने कुरालाई आत्मसात गर्दै शिक्षक क्षमता विकासका विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूको व्यवस्थापनमा सुधार ल्याई बाल मैत्री विद्यालय वातावरण कायम गर्न आवश्यक व्यवस्था गरिनेछ। गोदावरी नगरपालिकाभित्र नै प्राविधिक जनशक्तिको उत्पादनलाई बढावा दिन छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। आधारभूत तहको स्थानीय पाठ्यक्रम, स्थानीय पाठ्यपुस्तक तयारी तथा नेपाल भाषा र तामाङ भाषामा पाठ्यपुस्तकलाई यो आर्थिक वर्षदेखि प्रयोगमा ल्याइनेछ। माध्यमिक विद्यालयको लेखा प्रणाली, खरिद प्रक्रिया तथा अभिलेख व्यवस्थापनमा सुधार ल्याउन शिक्षक तथा कर्मचारीहरूको क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिई आधारभूत विद्यालयहरूमा समेत सञ्चालन गरिनेछ। विषयगत रूपमा क्लस्टर निर्माण गरी शिक्षकहरूको नजिकबाट अनुगमन तथा प्राविधिक सहयोग मार्फत क्षमता विकास गरी कक्षा कोठाको पठन पाठनमा सुधार गर्न विषयगत रूपमा विज्ञ शिक्षक मेन्टरको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयले विद्यार्थीहरूलाई प्रयोगात्मक सिप विकास गरेका नमुना अभ्यासलाई सम्पूर्ण विद्यालयसँग जोड्न प्रविधि र सिप भन्ने कार्यक्रममा नगरपालिकाले साझेदारी गर्ने नीति लिइनेछ। खेलकुद तथा अतिरिक्त क्रियाकलापलाई शिक्षाकै एक अङ्गको रूपमा विकास गर्न आवश्यक प्रबन्ध गरिनेछ। नगर स्तरीय खेलकुद तथा राष्ट्रपति रनिङ सिल प्रतियोगिता मार्फत विद्यालय तहमा खेलकुदको बलियो जग बनाउने कार्य गरिनेछ। उत्कृष्ट विद्यार्थी, शिक्षक तथा विद्यालयलाई सम्मान तथा पुरस्कारको माध्यमबाट प्रोत्साहन दिने नीतिलाई निरन्तरता दिइनेछ। विद्यार्थी मूल्याङ्कन अन्तर्गत परीक्षालाई व्यवस्थित गर्न कक्षा 8 को स्तरीकृत परीक्षा सञ्चालन गर्ने र सो कक्षा बाहेकका वार्षिक तथा आवधिक परीक्षालाई परीक्षा उपसमिति मार्फत कार्यान्वयन गरिनेछ। संस्थागत विद्यालयहरूको व्यवस्थापन गर्न नक्साङ्कन तथा वर्गीकरण गरिनेछ। नगरपालिकाको शैक्षिक क्रियाकलापलाई व्यवस्थित गर्न शैक्षिक क्यालेन्डर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। दिवा खाजा कार्यक्रमको प्रभावकारिता र गुणस्तर वृद्धि गर्न प्रति विद्यार्थीका आधारमा रकम थप गरिनेछ। साथै विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी माथिल्ला कक्षाहरूमा समेत विस्तार गरिनेछ। शिक्षा क्षेत्रमा कार्य गर्ने गैर सरकारी संस्थाहरू, संस्थागत विद्यालयहरू, सामुदायिक सिकाइ केन्द्रहरूसँग समन्वय र सहकार्य गरिनेछ। विद्यालयको अनुगमन सुपरिवेक्षण कार्यलाई विषयगत प्राविधिक सहयोगसहित प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। नयाँ भर्ना हुने विद्यार्थीहरूलाई विद्यालयमा आकर्षित गर्न विभिन्न सङ्घ संस्थासँग समन्वय तथा सहकार्य गर्दै विद्यालय पोसाक, झोला तथा अन्य शैक्षिक सामग्री प्रदान गरी प्रोत्साहन गर्ने नीति लिइनेछ। विद्यालयमा विद्यार्थीका मनोसामाजिक समस्याहरूको समाधान गर्न अभिभावक तथा विद्यार्थीहरूका लागि मनोपरामर्श तथा विद्युतीय सुरक्षा सम्बन्धी तालिम प्रदान गरिनेछ। गोदावरी नगरपालिका स्थित सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयमा स्काउट ग्रुप गठनको प्रक्रियालाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा अनुशासन, सहयोगी भावना, लगनशीलता, धैर्यता, आत्मनिर्भरता सहितको व्यक्तित्व विकासका लागि स्काउट क्याम्प सञ्चालन गरिनेछ। रोभर रेन्जर क्रुको विस्तार गरी क्षमता विकास गरिनेछ र क्रुलाई विपद व्यवस्थापन, मेला पर्व व्यवस्थापन, उद्धार तथा अन्य सामुदायिक कार्यहरूमा संलग्न गराइनेछ। गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित नेपाल स्काउटको नाममा रहेको जमिनको उचित व्यवस्थापन र प्रयोग गरिनेछ। विद्यार्थीहरूको बहुआयामिक प्रतिभा विकासका लागि विभिन्न प्रतियोगितात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। युवा तथा खेलकुदतर्फ गोदावरी बहुउद्देश्य खेल मैदान प्रदेश सरकारको समन्वयमा यही आर्थिक वर्षबाट स्तर उन्नति गरिनेछ। प्रथम ओलम्पिक भूपेन्द्र सिलवाल गोदावरी म्याराथन दौड प्रतियोगितालाई निरन्तरता दिइनेछ। सन्त नेता कृष्ण प्रसाद भट्टराई राष्ट्रिय खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। वीर गणेशमान सिंह राष्ट्रिय किक बक्सिङ प्रतियोगितालाई निरन्तरता दिइनेछ। विद्यालय स्तरीय खेलकुद प्रतियोगितालाई अनिवार्य गरिनेछ। खेलाडी पुरस्कार एवं सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। युवाको हक र हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण गर्दै शिक्षा, सिप विकास, नेतृत्व क्षमताको अभिवृद्धि, उद्यमशीलता तथा रोजगारीका अवसरहरूको प्रवर्धन गर्न गोदावरी नगर युवा परिषद गठन गरिनेछ। स्वास्थ्यतर्फ बालबालिकाहरूमा देखा पर्ने अटिजमको पहिचान तथा व्यवस्थापनका लागि गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा अभिभावक तथा विद्यालय केन्द्रित कार्यक्रम सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य सेवा विस्तार तथा समुदाय स्तरमा मानसिक स्वास्थ्य सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य सेवालाई सबैको पहुँच पुर्याउन मागको आधारमा प्रदेश सरकार र सङ्घीय सरकारसँगको साझेदारीमा मनोपरामर्श सेवा उपलब्ध गराइनेछ। उपप्रमुख महिला स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत महिलाहरूको आङ खस्ने र पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, प्रसव फिस्टुला जस्ता समस्यालाई पहिचान गर्न नियमित रूपमा स्क्रिनिङको व्यवस्था मिलाइनेछ। गर्भवती सुत्केरी पोषण सुधार कार्यक्रम अन्तर्गत सञ्चालित सुत्केरी पोषण भत्तालाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गत रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि निशुल्क स्वास्थ्य बिमा गरिनेछ। नगरपालिकाको वडा नम्बर 12 ठेचोमा यसै मृगौला प्रत्यारोपण गरेका, डायलिसिस गरिरहेका, क्यान्सर रोगी, मेरुदण्ड पक्षघात जस्ता कडा रोगको मासिक उपचार खर्च एकीकृत सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत पञ्जीकरण शाखा मार्फत बिरामीको ब्याङ्क खातामा उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। नगरमा सञ्चालित प्राथमिक स्वास्थ्य सेवा केन्द्र, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूको सेवा सुदृढीकरणका लागि न्यूनतम सेवा मापदण्ड कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। स्वास्थ्यकर्मी तथा कर्मचारीहरूको पेसागत वृद्धि विकासको लागि क्षमता विकास तालिमको व्यवस्था गरिनेछ। गरौँ योग बनाऊ निरोग भन्ने नाराका साथ नगरवासीलाई निरोगी बनाउन योग अभ्यासमा लगाउन टोल टोलमा व्यायामशाला स्थापना गर्ने नीति लिइनेछ। विभिन्न निकायबाट दर्ता सञ्चालन अनुमति लिई यस नगरपालिकामा सञ्चालित निजी तथा गैर सरकारी स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सेवाको गुणस्तर मापनका लागि अनुगमन तथा नियमित कार्यलाई थप व्यवस्थित गरिनेछ। निजी तथा सरकारी स्वास्थ्य संस्था एवं अस्पतालबाट सिर्जित अस्पतालजन्य फोहोर मैलाको उचित व्यवस्थापनका लागि अन्य स्थानको विद्यमान प्रणालीको अध्ययन अवलोकन गरी भावी रणनीति तयार गरिनेछ। नगरपालिका अन्तर्गत सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा प्रदान गरिँदै आएका स्वयंसेवक चिकित्सकीय सेवालाई थप गुणस्तरीय र प्रभावकारी बनाइनेछ। जटिल रोगबाट ग्रसित भएका नगरवासीलाई पटक पटकका लागि उपलब्ध गराउँदै आएको उपचार अनुदान रकमलाई निरन्तरता दिइनेछ। नगरवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै मृगौला बचाउ अभियान कार्यक्रम सञ्चालनमा ल्याइनेछ। थेचो स्वास्थ्य चौकीमा सञ्चालनमा रहेको नगर स्तरीय प्रयोगशाला सेवालाई थप गुणस्तरीय सुविधा सम्पन्न तथा व्यवस्थित बनाउँदै लगिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र लेले र बाणीगाउँको स्वास्थ्य सेवालाई थप व्यवस्थित र गुणस्तरीय बनाउँदै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न आवश्यक पूर्वाधारको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। तिलगङ्गा आँखा अस्पताल मार्फत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति तथा दलित समुदायका व्यक्तिहरूलाई निशुल्क शल्यक्रियाको व्यवस्था मिलाइनेछ। नगरभित्रका सुत्केरी महिलाहरूलाई उपलब्ध गराउँदै आएको निशुल्क एम्बुलेन्स सेवा र नगरवासीलाई उपलब्ध गराउँदै आएको निशुल्क शव वाहन सेवालाई निरन्तरता दिइनेछ। डेङ्गु लगायत महामारीजन्य सरुवा रोगको रोकथाम, नियन्त्रण र व्यवस्थापनका कार्यलाई निरन्तरता दिइनेछ। क्षयरोग मुक्त नगरपालिका र नगरपालिका अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। नसर्ने रोगको स्क्रिनिङ र उपचारको व्यवस्था मिलाइनेछ। उपप्रमुख सुत्केरी तथा नवजात शिशु भेटघाट कार्यक्रमलाई निरन्तरता दिइनेछ। पूर्ण संस्थागत सुत्केरीयुक्त नगर अभियानलाई निरन्तरता दिँदै रोक्न सकिने मातृ मृत्यु दरलाई शून्यमा झार्न नगरस्तरीय सुरक्षित मातृत्व मार्गचित्र तयार गरी कार्यान्वयनमा गरिनेछ। एकीकृत विद्युतीय प्रणालीद्वारा गर्भवती महिलाको स्वास्थ्य निगरानी गरिनेछ। स्वास्थ्य तालिमको आवश्यकता पहिचानको आधारमा ग्रामीण क्षेत्रमा रहेका गर्भवती महिलाहरूको गर्भ सम्बन्धी जटिलता पहिचान गर्न सञ्चालन भइरहेको ग्रामीण अल्ट्रासाउन्डको सेवालाई थप विस्तार गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारले निर्माण गरेको स्वास्थ्य संस्थाका विद्यमान स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली ESMIS लाई यस नगरपालिका अन्तर्गतका सम्पूर्ण स्वास्थ्य संस्थामा विस्तार गरिनेछ। औषधि तथा स्वास्थ्य उपकरणको खरिद, भण्डारण र वितरणलाई चुस्त प्रभावकारी बनाउन नगरपालिकाको स्वास्थ्य शाखाको जिन्सीमा कार्यरत स्वास्थ्यकर्मी कर्मचारीहरूको क्षमता वृद्धि गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता भएका व्यक्ति लगायत लक्षित वर्गतर्फ घर परिवार, टोल, विद्यालय लगायत सरकारवालालाई जिम्मेवार बनाउँदै बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणाका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गोदावरी नगरवासी महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा, शोषण, दमनको अन्त्य गर्न महिला कानुनी अधिकारको बारेमा सचेतना जगाउने कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवाला निकायहरूको समन्वयमा लैङ्गिक हिंसा तथा विभेद निवारणका लागि निरोधात्मक तथा उपचारात्मक कार्यहरू गरिनेछ। घरेलु हिंसा, लैङ्गिक हिंसा तथा मानव बेचबिखन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्छ। साथै हिंसा प्रभावित महिलाको उद्धार, स्वास्थ्य उपचार, राहत, कानुनी सहायता, जीविकोपार्जन तथा पुनर्स्थापनाका लागि लैङ्गिक हिंसा निवारण कोषलाई परिचालन गरिनेछ। महिला हिंसा तथा लैङ्गिक हिंसा मुक्त नगरपालिका घोषणा गर्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। समुदाय स्तरमा बालमैत्री स्थानीय शासन घोषणा र दिगोपनका लागि नागरिक समाज लगायत समुदायका आधारित संस्थालाई जिम्मेवार बनाई निरन्तर परिचालन गरिनेछ। बाल अधिकार संरक्षण, बाल विवाह, बाल श्रम, बाल कुलत, बाल हिंसा दुर्व्यवहार अन्त्यका लागि सचेतन अभिवृद्धि तथा अनुगमन गरिनेछ। अभिभावकविहीन तथा जोखिममा रहेका बालबालिकाको उद्धार, राहत तथा पारिवारिक वा संस्थागत पुनर्स्थापनाको लागि विभिन्न निकायसँग समन्वय गर्दै बाल अधिकार प्रवर्धन गरिनेछ। जोखिममा रहेका बालबालिका उद्धार, राहत तथा पारिवारिक वा संस्थागत पुनर्स्थापनाको लागि विभिन्न निकायसँग समन्वय गर्दै बाल अधिकार प्रवर्धन गरिनेछ। बालबालिकाहरूको क्षमता विकास, प्रतिभा पहिचान, असल चरित्रको विकास तथा नैतिक बान बनाउनका लागि कार्यक्रम सञ्चालन गरिनेछ। बाल समूह, बाल क्लब लगायत बाल सञ्जालको क्षमता वृद्धि गर्दै विकासका सबै प्रक्रियामा बालबालिकाको अर्थपूर्ण र सिकाइमूलक सहभागिता बढाइनेछ। बाल अधिकार तथा बाल संरक्षण सम्बन्धी क्रियाशील सङ्घ संस्थासँग समन्वय गरी संस्थाका कार्यक्रमलाई नगरपालिकामा अन्तरीकरण गरिनेछ। विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाहरूको पहिचान गरी आवश्यक सम्बोधन गरिनेछ। हाम्रो नगरको पहिचान महिलालाई शिक्षामा प्रोत्साहन भन्ने नारासहित बीचमा पढाइ छुटेका महिलालाई शिक्षाको दायरामा ल्याउने उपक्रम अनौपचारिक शिक्षाको कार्यक्रमलाई निरन्तरता दिइनेछ। विभिन्न हिंसामा परेका महिलाहरूको पहिचान गरी आवश्यक कानुनी परामर्शका साथै अल्पकालीन बसोबासको व्यवस्थापन गर्न बनाइएको महिला सुरक्षित आवास गृह यसै आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइनेछ। नगर क्षेत्रभित्र नगरवासीले उत्पादन गरेका सामग्रीहरूलाई बिक्री गर्ने उद्देश्यका साथ वडा नम्बर 10 मा बनेको कोसेली घर सञ्चालनमा ल्याइनेछ र अन्य वडामा पनि बिक्री कक्ष विस्तार गरिँदै लगिनेछ। बालबालिकामाथि हुने शारीरिक, मानसिक तथा यौनजन्य दुर्व्यवहार निराकरण गरी बाल मैत्री शिक्षण सिकाइका लागि विद्यालय तथा समुदाय स्तरमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई सहज समय व्यतीत गर्न वडा तथा नगर स्तरमा ज्येष्ठ नागरिक मञ्च तथा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रको निर्माण तथा सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक विरुद्ध हुने पारिवारिक तथा सामाजिक अपहेलना तथा हिंसाको अन्त्य गर्नका लागि परिवार तथा समुदायलाई जिम्मेवार बनाइनेछ। ज्येष्ठ नागरिक सम्मान, तीर्थाटन लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकले प्राप्त गर्ने सेवा सुविधाको सहज उपभोग गर्ने वातावरण तयार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहजीकरण गर्न तथा आत्मनिर्भर बन्नका लागि आवश्यक वस्तुगत टेवा र अपाङ्गता सहायता सामग्री वितरण कार्यलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने विभेदपूर्ण व्यवहारको अन्त्य गर्न परिवार तथा समुदायलाई सचेत गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासका लागि क्षमता र रुचिका आधारमा तालिम प्रदान गर्ने एवं रोजगारी तथा स्वरोजगारीमा प्राथमिकता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूको प्रतिभा पहिचान गरिनेछ। सार्वजनिक सेवा सुविधा तथा पूर्वाधारहरू अपाङ्ग मैत्री बनाउँदै अपाङ्ग मैत्री स्थानीय तह बनाइनेछ। दलित, विपन्न, यौनिक तथा लैङ्गिक अल्पसंख्यक लगायत लक्षित वर्गको हक हितको संरक्षण तथा सशक्तिकरणका लागि सामाजिक समानता कायम गर्न सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायप्रति समुदायमा रहेको विभेद, अपहेलना, हिंसा तथा नकारात्मक दृष्टिकोणलाई अन्त्य गर्न समुदाय स्तरमा सचेतना अभिवृद्धि गरिनेछ। ज्येष्ठ नागरिक, दलित, विपन्न, यौनिक तथा लैङ्गिक अल्पसंख्यक आदिको आवश्यकता अनुसार ऐन कार्यविधिको निर्माण गरिनेछ। गोदावरी नगरपालिकाका महिला दिदीबहिनीले उत्पादन गरेका हस्तकला तथा घरेलु उत्पादित सामग्रीलाई गुणस्तर मापन तथा आवश्यकता अनुसार सहयोग गरी प्रयोजनमा ल्याउन सहयोग गरिनेछ। महिला अधिकार तथा लैङ्गिक हिंसा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। साथै हिंसा प्रभावित महिलाको उद्धार, स्वास्थ्य उपचार, राहत, कानुनी सहायता, जीविकोपार्जन तथा पुनर्स्थापनाका लागि लैङ्गिक हिंसा निवारण कोषलाई परिचालन गरिनेछ। महिला हिंसा तथा लैङ्गिक हिंसा मुक्त स्थानीय तह घोषणाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरी वातावरण तयार गरिनेछ। कानुन, न्याय र न्यायिक समिति न्याय समाधानलाई छिटो, छरितो र न्यायपूर्ण बनाउन न्यायिक समितिसँग संलग्न जनप्रतिनिधि र कर्मचारीहरूको लागि कानुनी प्रक्रिया, पत्र, निवेदन, निर्णय लेखन जिम्मेवारीको सम्बन्धमा क्षमता विकास सम्बन्धी कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। न्यायिक समितिको सचिवालय सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। प्रत्येक वडामा मेलमिलाप केन्द्र स्थापना भए लगत्तै मेलमिलापकर्ताको भूमिकालाई विशेष जोड दिइनेछ। न्यायिक समितिले गरेका असल अभ्यासहरू समेत डकुमेन्ट्री तयार गरिनेछ। ज्येष्ठ नागरिक, महिला, बालबालिकासँग न्यायिक समिति भन्ने अभियान सञ्चालन गरिनेछ। गैर सरकारी र सामुदायिक सङ्घ संस्था नगरपालिकाभित्र कार्य गर्न आउने गैर सरकारी संस्थाको कार्यमा दोहोरोपना नहुने गरी नगरपालिका निर्धारण गरेको क्षेत्रमा अनुमति लिएर मात्र काम कारबाही अगाडि बढाउने व्यवस्था मिलाइनेछ। गैर सरकारी संस्थाहरूको कार्यमा दोहोरोपना आउन नदिन प्रभावकारी समन्वय र अनुगमन गरिनेछ।
वडागत रूपमा दर्ता भएका टोल विकास संस्थाहरूलाई व्यवस्थित तथा अभिलेखीकरण गरिनेछ। आवश्यक कानुन तर्जुमा गरी नगरपालिकाभित्र सञ्चालित गैर सरकारी संस्थालाई नियमन व्यवस्थापन गरिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्न प्रत्येक नागरिक चेतनशील हुनुपर्छ भन्ने अवधारणाको विकास गराउन विभिन्न किसिमका कार्यक्रमहरू लागू गरिनेछ। पूर्वाधार विकासतर्फ भौतिक पूर्वाधार तथा सडक मापदण्ड बमोजिम नभएका सार्वजनिक भवनको क्रमशः प्रबलीकरण गरी मापदण्ड बमोजिम गरी बनाउने नीति लिइनेछ। सार्वजनिक भवनमा अनिवार्य आकाशे पानी सङ्कलन, रिचार्ज एरिया तथा प्रशोधनको कार्यलाई प्रोत्साहित गरिनेछ। नगर क्षेत्रमा रहेका विभिन्न मौलिक बस्तीहरूको संरक्षण, संवर्धन र प्रवर्धनका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि विभिन्न निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। सार्वजनिक भवनहरू एवं मार्ट, व्यावसायिक कम्प्लेक्स ज्येष्ठ नागरिक मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री तथा बाल बालिका मैत्री बनाइनेछ। संयुक्त आवास तथा बहुतल्ले भवनको अवधारणा अनुरूप निजी क्षेत्रको लगानीमा आवासको विकास गरिनेछ। विपद जोखिम क्षेत्रमा रहेका विद्यमान बस्तीको पहिचान र नक्साङ्कन गरी सम्भाव्यता स्थानमा जोखिम न्यूनीकरण गरी सुरक्षित बनाइनेछ। वातावरणीय संवेदनशील तथा विपद जोखिम क्षेत्रमा बस्ती विस्तारलाई निरुत्साहित गर्नुका साथै सम्भावित जोखिम निराकरणका उपाय अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र बस्ती विकासमा नेपाल सरकार उपत्यका विकास प्राधिकरणसँग समन्वय र सहरीकरण गरिनेछ। सहरी क्षेत्रको सुन्दरतालाई कायम राख्ने उद्देश्यले सार्वजनिक तथा व्यावसायिक भवनहरूले अन्डरग्राउन्ड पार्किङको व्यवस्था गर्नुपर्ने नीति लिइनेछ। व्यवस्थित बस्ती विकासका लागि भौगोलिक सूचना प्रणाली GIS आधारित house numbering and matrix addressing सिस्टमका आधारमा घर नम्बर वितरण गरिनेछ। नयाँ बस्ती चोक सडकको नाम स्थानीय मौलिकपन झल्कने गरी राखिनेछ। नगरलाई व्यापारिक केन्द्रको रूपमा विकास गर्न मुख्य बजार क्षेत्रमा बहुउद्देश्य व्यापारिक भवन निर्माण तथा सञ्चालन गर्न निजी क्षेत्रसँग समन्वय गरिनेछ। नगरका सबै सडकको एकीकृत विवरण अद्यावधि गरी सबै तथ्याङ्कलाई भौगोलिक सूचना प्रणालीमा GIS नक्साङ्कन गरी अभिलेख तयार गरिनेछ। नगर यातायात गुरु योजना अनुसार सडकको तहगत संरचना तथा सो अनुसार मापदण्ड कायम गरिनेछ। सम्भाव्यता अध्ययनका आधारमा नगर क्षेत्रमा पर्ने खोला किनारमा रिभर करिडोरको विकास गरी यातायात व्यवस्थापनमा टेवा पुर्याउन विभिन्न निकायसँग सहकार्य गरी कार्य गरिनेछ। हाल चलन चल्तीमा नभएका तर किता नापीमा सडक कायम भइसकेका पुराना सडकहरूको पुनरुत्थान गरी प्रचलनमा ल्याइनेछ। नगर क्षेत्रभित्र रहेका गोरेटो बाटो तथा चलन चल्तीका बाटोको पुनर्स्थापन, पुनरुत्थान तथा स्तरोन्नतिलाई प्राथमिकता दिइनेछ। सडकहरूको नियमित र तत्काल मर्मत सम्भारका लागि आवश्यक योजना निर्माण उपकरणसहित यसका लागि छुट्टै पूर्वाधार मर्मत सम्भार कोषको व्यवस्थापन गरिनेछ। सम्पदा बस्ती, साँगुरा गल्ली तथा 200 मिटरभन्दा कम लम्बाइ भएका बाटोमा ढलान नगर्ने तथा इँटा ढुङ्गा वा आवश्यक भार वहन क्षमताका इन्टरलक ब्लक बिछ्याउने नीति लिइनेछ। सडकमा अन्य पूर्वाधार निर्माण, मर्मत सम्भार तथा पुनर्स्थापन पुनरुत्थान गर्न नगरपालिकासँग अनिवार्य समन्वय गर्नुपर्ने नीति लिइनेछ। साथै यस्ता कार्यहरू भइरहेको तथा समन्वय भए नभएको अनुगमन गरिनेछ। रोड फर्निचर जस्तै signage, zebra crossing, traffic light, centre line, light, traffic post, प्रतीक्षालय, विश्राम स्थल, सूचना बोर्ड, सार्वजनिक शौचालय जस्ता पूर्वाधारको व्यवस्थालाई निरन्तरता दिइनेछ। सहज आवागमन सुनिश्चित गर्न आवश्यक स्थानमा झलुङ्गे पुल, पुल, कलभर्ट, कजवे, आकाशे पुलको व्यवस्था गरिनेछ। सडक दिगो र गुणस्तरीय बनाउन अनिवार्य नाला सडक निर्माण गर्ने तथा नालाको विकासको व्यवस्था सोही समयमा व्यवस्थित गर्ने नीति लिइनेछ। पैदल यात्री मैत्री सडक निर्माणका लागि आवश्यकताका आधारमा सडकको एकतर्फी वा दुवैतर्फ फुटपाथको व्यवस्था गरिनेछ। सडक निर्माण गर्न सम्भव नभएका वा बढी खर्चिलो हुने स्थानमा व्यक्तिगत घरको पहुँचका लागि सिँढी बनाउन प्राथमिकता दिइनेछ। सडकको सौन्दर्यकरणलाई प्राथमिकता दिइनेछ। अप्टिकल फाइबर, इन्टरनेट, विद्युत लगायतका तारलाई व्यवस्थित गर्न सरकारवाला निकायसँग समन्वय गरिनेछ। नगरको स्वीकृति बिना सडक किनारमा जथाभावी लेख्न, पोस्टर टाँस्न, विज्ञापन बोर्ड राख्न नपाइने नीति लागू गरिनेछ। सहज, सुलभ, व्यवस्थित र सुरक्षित यातायात व्यवस्था मार्फत आवागमनलाई गतिशील प्रदान गरिनेछ। नगर कार्यालय, सबै वडा कार्यालय, स्वास्थ्य संस्था तथा बजार क्षेत्र जोड्ने गरी यातायात सञ्चालन गर्न निजी क्षेत्र साझेदारीमा नगर यातायात सञ्चालन गर्न प्रोत्साहित गरिनेछ।
सार्वजनिक यातायातलाई व्यवस्थित तथा सुदृढीकरण गर्न आवश्यक स्थानमा bus park, bus stand, bus bay तथा पार्किङको व्यवस्था गरिनेछ। प्रमुख सडकमा ठूला सवारी साधन सञ्चालन गरी मास ट्रान्जिटको नीति अवलम्बन गरिनेछ भने साना तथा साँगुरा सडकहरूमा साना सवारी साधन सञ्चालन गर्न यातायात व्यवसायसँग समन्वय तथा सहकार्य गरिनेछ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न नेपाल विद्युत यातायात व्यवसायसँग समन्वय गरिनेछ र यसका लागि आवश्यक पूर्वाधारको व्यवस्था गरिनेछ। ट्राफिक प्रहरीसँग निरन्तर छलफल तथा समन्वयमा साँगुरो बस्ती सडक तथा सहरी क्षेत्रमा सहज यातायात व्यवस्थापनका लागि विभिन्न स्थानमा एकतर्फी वान वे प्रवेश निषेध चिन्ह राखी कार्यान्वयन गरिनेछ। सडक सुरक्षाको सुनिश्चित गर्न नगरपालिका सुरक्षा निकाय, ट्राफिक प्रहरी, समुदाय, विद्यार्थी तथा विभिन्न निकायसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। सडक सुरक्षा सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नक्सातर्फ सरकारी विद्यालयमा आफ्ना बालबच्चा पठन पाठन गराएका अभिभावकहरूलाई घर नक्सा पासको राजस्वमा 50% छुट दिने नीतिलाई निरन्तरता दिइनेछ। व्यवस्थापनमा सार्वजनिक निजी साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप विधिलाई प्रोत्साहित गरिनेछ। बस्ती क्षेत्रको नजिक सञ्चालन भएका पशुपक्षी फर्म बधशालालाई अन्य उपयुक्त स्थानमा स्थानान्तरण गर्न समन्वय तथा सहजीकरण गरिनेछ। विपद जोखिमको दृष्टिकोणबाट बालबालिकाहरू अति जोखिममा रहेका हुँदा उनीहरूको सुरक्षाको लागि विपद जोखिम रोकथाम तथा न्यूनीकरणका लागि विशेष कार्यक्रम सञ्चालनमा ल्याइनेछ। विपद तथा जलवायु उत्थानशील स्थानीय तह निर्माण गर्न योजना LDCRP, LDCRF तर्जुमा गरी लागू गरिनेछ। विपदको दृष्टिकोणले अति जोखिममा रहेको नखु आसपासको क्षेत्रमा विपद जोखिम कम गर्न नखु खोला लगायतका खोलाहरूमा सिन्चित भएर थुप्रिएको नदीजन्य पदार्थको दिगो रूपमा उत्खनन गरी बिक्रीका लागि वातावरणीय अध्ययन गरी कानुन अनुसार आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। विपदको समयमा आवश्यक खुल्ला क्षेत्रको व्यवस्थापन गर्न खुल्ला क्षेत्रको पहिचान सरकारवालासँग समन्वय तथा विपदको समयमा उपयोग गर्न सकिने गरी व्यवस्थापन गरिनेछ। नगर क्षेत्रमा रहेका नदी खोलाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न अध्ययनका आधारमा नदी खोलाको अधिकार क्षेत्र राइट अफ रिभर वे तोकी सो क्षेत्रमा कुनै पनि स्थायी संरचना निर्माण रोक लगाइनेछ। विपद पूर्वानुमान, फोरकास्ट तथा पूर्व चेतावनी प्रणाली अर्ली वार्निङ सिस्टम प्रविधिको प्रयोगलाई जल तथा मौसम विज्ञान विभागसँग समन्वय गरी प्रभावकारी बनाइनेछ। दक्ष जनशक्ति सहित यस आर्थिक वर्षबाट दमकल सेवा सञ्चालनमा ल्याइनेछ। विपद जोखिम पूर्व तयारी न्यूनीकरण प्रतिकार्यलाई मूल प्रवाहीकरण गर्दै सोको लागि आवश्यक तालिम, अभिमुखीकरण, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकामा हुने सम्भावित विपदलाई मध्यनजर गर्दै आवश्यक सामग्रीको खरिद तथा भण्डारण गरी पूर्व तयारी अवस्थामा राखिनेछ। अनाधिकृत रूपमा चलाइएको खानी तथा क्रसर पूर्ण रूपमा बन्द गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासनतर्फ नगरपालिकाका नीति, योजना तथा कार्यक्रमलाई दिगो विकासको लक्ष्यसँग स्थानीयकरण गरी लागू गरिनेछ। निर्णय प्रक्रिया अनुगमन तथा मूल्याङ्कन प्रणालीमा सूचना प्रविधिको उच्चतम प्रयोग गरिनेछ। सुशासन र सदाचार सार्वजनिक सेवाको मूल आधार भन्ने सिद्धान्तलाई आत्मसात गरी नागरिकका गुनासा तत्कालै सम्बोधन गर्न क्विक रेस्पोन्स टिम गठन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी आन्तरिक नियन्त्रण प्रणालीलाई चुस्त र दुरुस्त बनाइनेछ। प्रविधिको साथ सुशासनको आधार भन्ने नारालाई आत्मसात गर्दै सार्वजनिक सेवा प्रवाहमा उच्चतम पारदर्शिता कायम गरिनेछ। सेवाग्राही सन्तुष्टि सर्वेक्षण फारमको माध्यमबाट सार्वजनिक सेवा प्रवाहको गुणस्तर मापन गरिनेछ। पारदर्शिता र जवाफदेहिता सार्वजनिक सेवामा प्रभावकारिता भन्ने नारालाई चरितार्थ गर्न सामाजिक न्याय, सहकारिता र सह अस्तित्वको सिद्धान्त बमोजिम सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता र मितव्ययिता कायम गरिनेछ। स्थानीय तह संस्थागत क्षमता, स्वमूल्याङ्कन, लिजा, वित्तीय सुशासन, जोखिम मूल्याङ्कन, FRA लगायत लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, GSI audit, Nepal नगरपालिका सङ्घको उत्कृष्ट नगरपालिका छनौट जस्ता मापकहरूमा उच्चतम अङ्क हासिल गरी गोदावरी नगरपालिकाको गरिमालाई अब्बल बनाउन जोड दिइनेछ। आजको काम आजै भन्ने अवधारणालाई आत्मसात गर्दै नगरपालिका, वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूबाट प्रवाह हुने सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउँदै लगिनेछ। सम्पूर्ण वडा कार्यालयहरूमा डिजिटल नागरिक वडापत्र लागू गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कर्मचारीहरूको मनोबल उच्च राखी सेवा प्रवाहमा प्रभावकारिता वृद्धि गर्न उत्कृष्ट काम गर्ने कर्मचारीलाई पुरस्कार दिने कार्यलाई निरन्तरता दिइनेछ। कम्प्युटर प्रविधि र इन्टरनेटमा आधारित अनलाइन सर्भिसलाई प्रभावकारी बनाउँदै ई-गभर्नेन्सलाई निरन्तरता दिइनेछ। डिजिटल डिस्प्ले बोर्ड, वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूले गरेका असल अभ्यासहरूको प्रचार प्रसार गरिनेछ। गुनासो सुनवाई र सम्बोधनका लागि नगरपालिकामा हटलाइन सेवा सञ्चालनमा ल्याइनेछ। विभिन्न क्षेत्रमा अनुकरणीय कार्य गरेका असल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक सुनवाई तथा सामाजिक लेखा परीक्षणबाट प्राप्त गुनासा, सल्लाह तथा सुझावहरूलाई मनन गरी तत्काल कार्यान्वयनमा लगिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको लागि आवश्यकता र औचित्यको आधारमा क्षमता विकास तथा पुनर्ताजगी तालिम दिइनेछ। राजस्व सङ्कलन कार्यलाई व्यवस्थित तथा करदातालाई जागरुक गराउन यसमा संलग्न हुने कर्मचारीहरू, जनप्रतिनिधिहरू तथा राजस्व नगर प्रहरी सहितको टोलीबाट नगरवासीको दायित्व नगर विकासको अभियानमा अपनत्व भन्ने अभियानका साथ व्यवसाय दर्ता तथा नियमन गरिनेछ। आन्तरिक राजस्व वृद्धि गर्न स्थानीय सरकारको वित्तीय अधिकार क्षेत्रभित्रका कर, सेवा शुल्क दस्तुर दायरालाई अझ फराकिलो, सहज र सरलीकरणकृत गर्दै लगिनेछ। राजस्व असुलीमा प्रविधिको प्रयोगलाई प्राथमिकता दिइनेछ। राजस्व असुलीमा दण्ड पुरस्कार नीतिका आधारमा नियमित र अधिकतम कर तिर्नेलाई सम्मानित गर्ने तथा करको दायरामा नआउने र कर नतिर्नेलाई विगतका आर्थिक वर्षमा जस्तै जरिवाना लगाउने नीतिलाई निरन्तरता दिइनेछ। सम्पूर्ण करदाताहरूलाई राजस्वको दायरामा ल्याउन तथा कर दायित्व सम्बन्धी जागरुक गराउन प्रवर्धनात्मक, प्रचारात्मक तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। राजस्व सङ्कलनमा वृद्धि गर्न नगरमा उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरिनेछ। राजस्वसँग सम्बन्धित विषयमा एकरूपता ल्याउन छिमेकी स्थानीय तह, निजी क्षेत्र तथा अन्य सरकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम र छलफल गरिनेछ। राजस्व सङ्कलन र यसको प्रभावकारी पहिचान परिचालन सम्बन्धमा अनुगमन, नियमन र छलफलका कार्यक्रमलाई प्राथमिकता दिइनेछ। विगतका आर्थिक वर्षमा गरिएको निशुल्क दस्तुर र नवीकरणलाई निरन्तरता दिइनेछ। प्राकृतिक प्रकोप, दैविक प्रकोप, प्राकृतिक विपद एवं महामारी जस्ता विपदमा परी कुनै व्यवसाय पूर्ण रूपमा क्षति भएको भनी वडा कार्यालयबाट सिफारिस एवं सरजमिन भई आएमा त्यस्तो क्षति भएको व्यवसायको नवीकरण दस्तुर क्षति भएको वर्षको निशुल्क रूपमा गरिने व्यवस्था गरिनेछ। न्यून आय भएका एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूको स्वामित्वमा सञ्चालित उद्योगहरूलाई वडाको सिफारिसको आधारमा व्यवसाय दर्ता गर्दा 25% छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। विभिन्न अवैध सामान ओसार पसार, निकासी तथा गैर कानुनी कार्यमा संलग्न रहेका सवारी साधनहरूलाई कारबाहीको निमित्त यस नगरपालिकामा पेश गर्ने सुरक्षा निकाय एवं कार्यालयलाई जरिवाना बापत सङ्कलन भएको शुल्कको 25% रकम पुरस्कार उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। प्रत्येक आर्थिक वर्षको साउन महिनादेखि असोज मसान्तसम्म व्यवसाय नवीकरण गरेमा नवीकरण दस्तुरमा लाग्ने शुल्कमा 10% छुट दिने व्यवस्थालाई निरन्तरता दिइनेछ। राष्ट्रिय परिचय पत्र नगरवासीको पूर्ण दर्ता सुनिश्चित गर्न मोबाइल बायोमेट्रिक शिविर सञ्चालन, नवजात शिशुको तत्काल इन्ट्री र डिजिटल पहुँच विस्तार गरिनेछ। लक्षित वर्गको सामाजिक सुरक्षा भत्ता डिजिटल माध्यमबाट वितरण, भौगोलिक पहुँच नभएकालाई विशेष सहायता र पारदर्शिता सुनिश्चित गरिनेछ। जन्म, मृत्यु, विवाह, बसाइसराई जस्ता घटनाहरूको अनिवार्य डिजिटल दर्ता सुनिश्चित गर्दै वडा स्तरमा सेवा सहज गराइनेछ। नगरपालिकाबाट प्रवाह हुने सेवा, आवश्यक पर्ने कागजात, शुल्क र लाग्ने समय सम्बन्धी विवरण मोबाइल एपबाट थाहा पाउने व्यवस्था गरिनेछ। नगरपालिकाले प्रयोगमा ल्याएका सफ्टवेयरको रेकर्डलाई लामो समयसम्म सुरक्षित तवरले राख्नका लागि नगरपालिकामा एकीकृत डाटा सेन्टर सञ्चालन गरिनेछ। सबै वडा कार्यालय र स्वास्थ्य संस्थामा सरकारी ई-हाजिरी सफ्टवेयर सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा सूचना प्रविधि प्रशिक्षण केन्द्र स्थापना र सञ्चालन गरिनेछ। इन्टरनेट कनेक्सन टु वार्ड्स आफ्नै नेटवर्क स्थापना गरिनेछ। नगरपालिका विभिन्न स्थानमा रहेका डिजिटल डिस्प्ले बोर्डलाई व्यवस्थित र प्रभावकारी सूचना प्रसारण गर्ने माध्यमको रूपमा प्रयोगमा ल्याउन एकीकृत र केन्द्रीय व्यवस्थापन प्रणालीको विकास गरिनेछ। अन्त्यमा यो नीति वर्ष बाढी पहिरोमा परी मृत्यु भएका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु। सबै प्रकारका आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै घाइते, बेपत्ता एवं पीडित परिवारहरूलाई स्मरण तथा सम्मान गर्न व्यक्त गर्दछु। नेपालको वर्तमान संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नेपाल सरकार र बागमती प्रदेश सरकारका नीति तथा कार्यक्रम, नेपाल सरकारबाट जारी भएका चालु 16औं आर्थिक योजना 81-82 देखि 85-86 दिगो विकासका लक्ष्य सन् 2016 देखि 30 सङ्घीय प्रादेशिक तथा स्थानीय ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यसै सम्मानित नगरसभाबाट स्वीकृत नगरको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी एवं कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ समावेशी समृद्ध गोदावरीको मूल मर्मलाई आत्मसात गर्दै बजेट तर्जुमा गरेको छु। यसै गरी राजनैतिक दलका नेतृत्वका सुझाव, विगतको अनुभव, नागरिक समाज, निजी क्षेत्र, सहकारी क्षेत्र, टोल विकास संस्था, स्थानीय सामुदायिक सङ्घ संस्था, बुद्धिजीवी, सरकारवाला निकाय, सञ्चारकर्मी लगायतका क्षेत्रहरूबाट प्राप्त राय, परामर्श र रचनात्मक सुझावहरूलाई समेट्दै आगामी आर्थिक वर्ष 82-83 को अनुमानित बजेट प्रस्तुत गरेको छु। यो बजेट गोदावरी नगरवासीको विकासको तीव्र चाहनालाई आत्मसात गरी सबै क्षेत्रको समतामूलक र समावेशी विकासलाई दृष्टिगत गर्दै तयार पारिएको छ। गोदावरी नगरपालिकाले स्थापित गरेको गरिमालाई थप उचाइमा पुर्याउने गरी ल्याइएको यस बजेटले गोदावरी नगरपालिकाभित्र बहुआयामिक पक्षहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ। यो बजेट तर्जुमा गर्दा प्रचलित कानुनले निर्दिष्ट गरेका ढाँचाहरू अवलम्बन गर्दै टोल बस्ती स्तरका योजना छनौट गोष्ठीहरू, वडा स्तरका छलफल र प्राथमिकीकरण विषयगत समितिका बैठक, सञ्चालन बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठकको सिफारिस हुँदै गोदावरी नगर कार्यपालिका बैठकको निर्णय समेतबाट यस सम्मानित सभामा प्रस्तुत गर्ने चरणहरू पार गरिएको छ। वित्तीय सङ्घीयता अनुरूप विभिन्न तह र निकायहरूबाट प्राप्त हुने अनुदान राजस्वलाई प्राथमिकीकरण गरी बजेटका प्राथमिकता र उद्देश्य हासिल हुने कार्यक्रमहरूमा लगानी केन्द्रित गरेको छु। यो लगानीबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, गरिबी न्यूनीकरण र रोजगारी तथा स्वरोजगारका अवसरमा वृद्धि गर्दै समग्र नगरको सन्तुलित विकास हासिल हुने अपेक्षा गरेको छु। यस बजेटमा स्थानीय सरकारको क्षेत्राधिकार भित्रका कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। निर्धारित समयमै विकास आयोजनाको नतिजामूलक कार्यान्वयन गर्नको लागि सञ्चालित महत्त्वपूर्ण योजनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी प्राथमिकताका साथ बजेटको व्यवस्था गरेको छु। बजेट मार्फत रोजगारी सिर्जना गर्ने, अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, चालु खर्चमा मितव्ययता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। यसै गरी आर्थिक योजना र मध्यकालीन खर्च संरचना अनुरूप योजनाको प्राथमिकीकरणसहित स्रोतको सुनिश्चितता गरी बजेटलाई बढी वस्तुपरक र कार्यान्वयन योग्य बनाइएको छ। यस बजेटको सबल कार्यान्वयनले नगरपालिकाको आर्थिक, सामाजिक पूर्वाधार क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन, सेवा प्रवाह, न्याय, स्थानीय न्याय निरूपण र सांस्कृतिक तथा मानव विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 82-83 को बजेट देखाएका उद्देश्य प्राप्तिमा केन्द्रित रहनेछ। कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ समावेशी समृद्ध गोदावरी भन्ने लक्ष्य हासिल गर्नको लागि बलियो आधार तय गर्नु यस बजेटको मूल उद्देश्य रहनेछ भने अन्य उद्देश्यहरू देखाए अनुसार रहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गरी गुणस्तरीयता कायम गर्ने, गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच गर्दै नगरवासीमा सुनिश्चित गर्ने, उपलब्ध साधन स्रोत, श्रम, पुँजी र प्रविधिको एकीकृत परिचालन मार्फत रोजगारी सिर्जना गर्ने, आर्थिक रूपले विपन्न, सामाजिक रूपले पछि परेका महिलाहरूलाई सिप तथा तालिम मार्फत उद्यमशील बनाउन अभिप्रेरित गर्ने, उद्यमशील नगर नवप्रवर्तनमा आधारित योजना मार्फत युवा जनशक्तिलाई नगरभित्रै अवसरहरू सिर्जना गर्ने, वातावरण विपद एवं जलवायु परिवर्तनका क्षेत्रमा लगानी वृद्धि एवं सचेतना बढाई समुन्नत र सुरक्षित नगर निर्माण गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने यस बजेटका प्राथमिकताहरू देखाए अनुसार रहेका छन्। गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा, दिगो पूर्वाधार निर्माण तथा सन्तुलित विकास, कृषि तथा पशुपक्षी क्षेत्रको व्यावसायिक विकास, उत्पादकत्वमा अभिवृद्धि, बजारीकरण तथा व्यवसायीकरण, वन तथा वातावरण संरक्षण, फोहोर मैला तथा विपद व्यवस्थापन, जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम अभिवृद्धि, जनसाङ्ख्यिक लाभको उच्चतम उपयोग र समावेशीकरण तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण, आर्थिक विकास र राजस्व परिचालन, उद्यम स्वरोजगारी र सहकारिताको विकास। नगरपालिकाले बजेटका उद्देश्यहरू हासिल गर्न तथा प्राथमिकता प्राप्त योजनाहरू कार्यान्वयन गर्न सङ्घीय सरकार र बागमती सरकार, प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्दै नगरमा उपलब्ध स्रोत साधन, श्रम, सिप, पुँजी र प्रविधिको प्रभावकारी उपयोग गरी रोजगारी सिर्जना गर्न निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राख्ने नीति लिएको छ। आदरणीय सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 81-82 को हालसम्मको यथार्थ आय व्यय तर्फको विवरण प्रस्तुत गर्दछु। आर्थिक वर्ष 81-82 का लागि रु 2 अर्ब 43 करोड 15 लाख 14 हजारको बजेट प्रस्तुत गरिएको थियो, जसमध्ये चालुतर्फ 1 अर्ब 9 करोड 77 लाख 7 हजार कुल पुँजीको 45.15% र पुँजीगततर्फ 1 अर्ब 33 करोड 38 लाख 6 हजार कुल पुँजीको 54.85% खर्च अनुमान रहेको थियो। नगरसभाबाट स्वीकृत बजेट अनुसार आर्थिक वर्ष 81-82 मा आन्तरिक राजस्व परिचालनतर्फ 45 करोड लक्ष्य राखिएकोमा 82 असार 9 सम्म 28 करोड 50 लाख सङ्कलन भएको लक्ष्यको 63.33% प्रगति हासिल भएको छ। वित्तीय हस्तान्तरण एवं राजस्व बाँडफाँडबाट रु 1 अर्ब 34 करोड 64 लाख 80 हजार प्राप्त हुने लक्ष्य राखिएकोमा 82 असार 9 सम्म जम्मा 1 अर्ब 5 करोड 46 लाख 36 हजार प्राप्त भएको र लक्ष्यभन्दा 29 करोड 18 लाख 44 रकम कम प्राप्त हुन आएको छ। चालु आर्थिक वर्ष 81-82 को असार 9 सम्म 1 अर्ब 30 करोड 57 लाख 95 हजार रकम अर्थात् कुल बजेटको 53.70% खर्च भएको छ, जसमध्ये चालु खर्चतर्फ 78 करोड 11 लाख 14 हजार खर्च भएको छ। उक्त खर्च चालु खर्च विनियोजन भएको रकमको 71.15% हो। साथै पुँजीगततर्फ विनियोजन भएको रकममध्ये 52 करोड 46 लाख 81 हजार खर्च भई पुँजीगत खर्चमा 39.33% खर्च भएको छ। त्यसै गरी चालु आर्थिक वर्ष 81-82 को असार 9 सम्म 26 करोड रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिसकिएको छ। आदरणीय सभाध्यक्षज्यू, आज म यस आर्थिक वर्ष 82-83 का लागि गोदावरी नगरपालिकाको आम्दानीका स्रोतहरूको संक्षिप्त विवरण पेश गर्दछु। आन्तरिक राजस्वतर्फ 41 करोड 74 लाख 95 हजार रुपियाँ आम्दानी हुने लक्ष्य राखिएको छ। सङ्घीय सरकार वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडबाट 78 करोड 72 लाख 51 हजार रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। प्रदेश सरकार वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडबाट 15 करोड 25 लाख 44 हजार रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। मालपोत र स्टेसनबाट 37 करोड रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष 81-82 को बचतबाट 32 करोड रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। लागत सहभागिताबाट 2 करोड 50 लाख रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 82-83 को कुल बजेट रु 2 अर्ब 7 करोड 22 लाख 90 हजार हुने प्रक्षेपण गरिएको छ, जसमध्ये चालु खर्चतर्फ रु 95 करोड 39 लाख 76 हजार 46% हो भने पुँजीगततर्फ 1 अर्ब 7 करोड 83 लाख 13 हजार 52% एवं वित्तीय व्यवस्थातर्फ रु 4 करोड 2% हुने अनुमान रहेको छ। आय र व्ययको विस्तृत विवरण अनुसूची 1 र अनुसूची 2 मा समावेश गरिएको छ। यसका अतिरिक्त सङ्घीय तथा प्रदेश सरकार र अन्य सहायता संस्था मार्फत सहलगानीका कार्यक्रम प्राप्त भएका र हुन सक्ने सम्भावना समेत रहेको हुँदा यसरी प्राप्त हुने बजेटबाट कार्यान्वयन गर्नको लागि साझेदारी कार्यक्रम अन्तर्गत समेत बजेट प्रस्ताव गरेको छु। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। सामाजिक विकासतर्फ स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यलाई थप सुधार सहित निरन्तरता दिइनेछ। अपाङ्ग, अशक्त, दीर्घ रोगी शून्य होम डेलिभरी नगरपालिका घोषणा, गर्भवती तथा सुत्केरीसँग उपमेर कार्यक्रम, वातानुकूलित खोप केन्द्र निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दीर्घ रोग उपचार सहित समग्रमा स्वास्थ्य क्षेत्रमा 2 करोड 50 लाख बजेट प्रस्ताव गरेको छु। एक वडा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कक्षा 5 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको दिवा खाजा कार्यक्रमको प्रभावकारिता र गुणस्तर वृद्धि गर्न सङ्घीय सशर्त अनुदानमा नगरपालिकाबाट बजेट थप गरिएको छ। सामुदायिक विद्यालयहरूमा बाल विकास कक्षा व्यवस्थापन, यातायातका साधनमा अनुदान विद्यालयमा योग शिक्षा कार्यक्रम, आत्महत्या न्यूनीकरण तथा लागु औषध नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम, शैक्षिक सुधार कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र शिक्षा प्रणालीमा सुधार गर्ने, शिक्षा तथा खेलकुद क्षेत्रको समग्र विकास तथा व्यवस्थापनका लागि शिक्षा, युवा तथा खेलकुदको क्षेत्रमा 4 करोड 75 लाख बजेट विनियोजन गरेको छु। आर्थिक रूपले विपन्न, सामाजिक रूपले पछि परेका नगरवासी महिलाहरूलाई समेट्दै स्थानीय कच्चा पदार्थको उपलब्धता र सहभागीको चाहना बमोजिम सिप विकास तालिम दिई प्राविधिक सहयोग उपलब्ध गराई लघु उद्यम व्यवसाय सञ्चालन गर्न वित्तीय पहुँच उपलब्ध गराई महिलाका उत्पादनलाई बजार सहजीकरण गर्न कोसेली घर सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। गोदावरी नगरपालिकालाई 82 चैत्र मसान्तभित्र बालमैत्री स्थानीय तह घोषणा गर्ने कार्य साथै एक वडा एक महिला उत्पादन सहित महिला बालबालिका तथा बालमैत्री स्थानीय तहका लागि 1 करोड बजेट प्रस्ताव गरेको छु। सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त अपाङ्गता भएका लाभग्राहीहरूको लागि तोकिएको भत्ता वितरण कार्यलाई व्यवस्थित गर्न नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सामाजिक सुरक्षा व्यवस्थापन प्रणालीको प्रयोग गर्दै पुराना अभिलेखहरूलाई अनलाइन प्रणाली मार्फत डिजिटलाइजेसन गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गोदावरीमा रहेका कला, साहित्य, संस्कृतिको विकासका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन न्यूनीकरण, विपद व्यवस्थापन, नगर प्रहरीको क्षमता विकास, दमकल सञ्चालन, रिचार्ज पोखरी निर्माण लगायतका कार्यका लागि बजेट विनियोजन गरेको छु। सडक, सार्वजनिक जग्गा, खुल्ला स्थानमा उपयुक्त प्रजातिका बोट बिरुवा रोपी वातावरण संरक्षण, हरियाली प्रवर्धनका लागि बजेट विनियोजन गरेको छु। आर्थिक वर्ष 82-83मा विपद जोखिम न्यूनीकरण गर्न दमकल सञ्चालनमा ल्याउन, ठेचो फुटसल र घुम्ती सडक बस्ती पहिरो नियन्त्रण गर्न, विपद व्यवस्थापन प्रहरी क्षमता विकास आदि कार्यका लागि 9 करोड बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह, सुशासन तथा संस्थागत विकासतर्फ नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको तलब भत्ता तथा प्रशासनिक कार्य क्षमता विकास कार्य, संस्थागत क्षमता सुदृढीकरण कार्यका लगायतका कार्यको लागि बजेट विनियोजन गरेको छु। गोदावरी नगरपालिकाको आफ्नै इन्टरनेट सेवा स्थापना र सञ्चालन गर्न एवं नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूको सेवालाई सूचना प्रविधि मैत्री बनाउन बजेट विनियोजन गरेको छु। न्याय समाधानलाई छिटो, छरितो र न्यायपूर्ण बनाउन तथा न्यायिक समितिलाई व्यवस्थित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। भ्रष्टाचार, अनियमितता विरुद्ध अवलम्बन गरिएको शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिई सेवा प्रवाहलाई सेवाग्राही मैत्री र पारदर्शी बनाइने नीति लिएको छ। स्थानीयवासीहरूलाई सूचनाको हकको प्रत्याभूत गराई संस्थागत सुशासन कायम गर्न सार्वजनिक रूपमा आवधिक समीक्षा, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कार्यविधि बनाएर नगरपालिका तथा अन्तर्गत कार्यालयमा कार्यरत करार कर्मचारीहरूका लागि सामाजिक सुरक्षा कोषमा क्रमशः आबद्धता गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापन कार्यलाई प्रविधि मैत्री र पारदर्शी बनाउनको लागि विद्युतीय प्रणालीको विकास गर्न आवश्यक बजेटको प्रस्ताव गरेको छु। विभिन्न क्षेत्रमा अनुकरणीय कार्य गरेका स्थानीय तहका असल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। जनप्रतिनिधि र कर्मचारीहरूको लागि आवश्यकता र औचित्यताको आधारमा क्षमता विकास तथा पुनर्ताजगी तालिम सञ्चालन, सामाजिक परीक्षण कार्यक्रम सञ्चालनमा ल्याउने लगायतका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक सेवाको व्यवस्थापन, संस्थागत क्षमता विकास, सूचना प्रविधि मैत्री, शासकीय व्यवस्था, डिजिटल सार्वजनिक सेवा लगायतका क्षेत्रमा 35 करोड बजेट विनियोजन गरेको छु। वडातर्फ सबै वडा कार्यालयबाट वडा स्तरीय योजना तथा कार्यक्रम सञ्चालन गर्नका लागि एकमुष्ट 21 करोड बजेट विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, यसरी समग्र गोदावरी नगरपालिकाको आर्थिक वर्ष 82-83 को कुल बजेटको आकार रु 2 अर्ब 7 करोड 22 लाख 90 हजार रुपैयाँ रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु। जसमध्ये चालुतर्फ 46%, पुँजीगततर्फ 52% तथा वित्तीय व्यवस्थातर्फ 2% खर्च प्रस्ताव गरिएको बेहोरा सम्मानित सभा समक्ष पुनः जानकारी गराउन चाहन्छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ, समावेशी, समृद्ध गोदावरी लक्ष्यलाई मूर्त रूप दिने गरी नगरवासीहरूको जीवनस्तरमा प्रत्यक्ष रूपमा गुणात्मक परिवर्तन एवं नगर सरकारको प्रभावकारिताको अभिवृद्धि भई नागरिकहरूले स्थानीय सरकारको सबल र प्रभावकारी उपस्थिति रहेको महसुस गर्नेछन् भन्ने विश्वास लिएको छु। प्रस्तुत विषय प्रस्तुत बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आम नगरवासी र सरकारवाला सम्पूर्णबाट रचनात्मक सहयोग अपेक्षा गर्दछु। यो बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने, यस क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने सङ्घीय तथा प्रदेश सभाका मान्यज्यूहरू, नगर प्रमुखज्यू, विषयगत समितिका संयोजकज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायतका कर्मचारीज्यूहरू, टोल विकास संस्था, स्थानीय बुद्धिजीवी, नागरिक समाजका अगुवा, सङ्घ संस्था, सहकारी, निजी क्षेत्र, सञ्चारकर्मी लगायत सम्पूर्ण नगरवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलन प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 2088 को उपधारा 2 बमोजिम गोदावरी नगरपालिकाको 2082-83 को आर्थिक विधेयक 2082 नगरसभामा निर्णयार्थ प्रस्तुत गर्नका लागि यस सम्माननीय नगरसभाका सचिव मार्फत सम्माननीय नगरसभा अध्यक्ष समक्ष पेश गर्दछु। त्यसै गरी गोदावरी नगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्नको लागि बनेको।
अध्यक्षज्यू, गोदावरी नगरपालिकाको मध्यकालीन खर्च संरचना आर्थिक वर्ष 2082-83 84-85 नगर सभामा प्रस्तुत गर्दछु र यो विधेयकलाई चाहिँ नगर सचिव मार्फत आजको नगरसभा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
राख्न चाहन्छु। जसमा चाहिँ म कृषिबाट सुरु गर्न चाहन्छु। हाम्रो गोदावरी नगरपालिका प्राकृतिक दृष्टिकोणले भरिपूर्ण क्षेत्र हो र यहाँको 90% भन्दा बढी मानिसहरू कृषि पेसामा आधारित छन्। तर विडम्बना अहिले कृषि क्षेत्रमा अत्याधिक मात्रामा विषादी प्रयोग गरिएको जनगुनासो आएको छ, जसले जनमानसमा रोगको विकराल रूप निम्त्याउन सक्छ भन्ने यसको न्यूनीकरणको लागि अबको योजना के बन्छ होला भयो। त्यसै गरी फोहोर मैला, गोदावरी नगरपालिकाले फोहोर मैला व्यवस्थापन त गर्दै आएको छ, तर अहिले यता 10-11बाट हुँदै जाँदाखेरि 10 र 6 को सिमानामा जुन त्यो आनन्द के अरे हाम्रो आनन्द वनको सिमाना छ, त्यहाँ लगेर चाहिँ गाडीबाट फोहोरहरू फाल्ने, यत्रतत्र फोहोरहरू फालिएको भेटिएको छ। यसको लागि पनि आवश्यक छलफल हुन्छ कि भन्ने आश गरेको छु। र अहिले ग्लोबल वार्मिङको कारणले मौसम परिवर्तन भइरहेको छ र त्यसको असर प्रत्यक्ष रूपमा देखा परेको छ। त्यसैले अहिले तराईमा भेटिने विषालु सर्प चाहिँ हाम्रो यस क्षेत्रतिर भेटिन थालेको छ। यसको लागि चाहिँ एउटा रेस्क्यु टिम चाहिन्छ कि भन्ने चाहिँ मलाई लागेको छ। र रेस्क्यु टिमले चाहिँ जुन सर्पहरूलाई रेस्क्यु गरेर मानिसहरूमा क्षति पुग्नबाट रोक्छ कि भन्ने बुझेको छु। यो चाहिँ ललितपुर महानगरले पनि सुरु गरेको छ। यस विषयमा पनि ध्यान जाओस् भन्न चाहन्छु। त्यसै गरी यातायाततर्फ जान चाहन्छु म। हामीले सुरु गरेको साझा यातायात हाम्रो गोदावरी नगरपालिकाको अनुदानमा सञ्चालनमा रहेको लेले टिका भैरव सातागाउँदेखि लवनखेल हुँदै जुन रुट छ त्यसमा अहिले जनगुनासो के छ भन्दाखेरि बिचमा ओर्लिने यात्रुहरूको टिकट नकाट्ने र जथाभावी सवारी चलाइरहँदाखेरि दुर्घटना पनि भएको जनगुनासो छ। यस विषयमा हाम्रो यस सभाबाट पूर्ण यस विषयमा छलफल होस् भन्न चाहन्छु। र चाखेल सडकमा जुन हाम्रो सडक बनेको छ 4 लेन अथवा 2 लेन, जसमा चाहिँ अहिले 2 लेनमा चाहिँ गाडी पार्किङ गरेको छ, यता दायाँ पनि बायाँ पनि, बिचबाट गाडी कुद्नुपर्छ। त्यस हुँदै गर्दाखेरि चाहिँ अहिले एउटा बस आउने बित्तिकै अर्को बाइक आउँदाखेरि एकदम दुर्घटनाको जोखिम भएकोले यस विषयमा पहिला पनि उठान गरेको थिएँ, तर कार्यान्वयन भएन, यसलाई पनि पुनः एकचोटि अध्ययन गरिदिनु होला। र त्यसै गरी टाखेल लेले सडक खण्डमा एउटा महत्त्वपूर्ण सडक, यो हाम्रो लेलेको लागि यो टाखेल टिका भैरव लेले एकदम महत्त्वपूर्ण सडक हो। भए तापनि गत वर्ष गएको बाढीको कारणले गर्दाखेरि त्यहाँ आएको पहिरो अहिलेसम्म पन्छाउन सकेको छैन। त्यसैले यसपालि झन् जोखिम छ, यसपालि झन् पानी धेरै पर्ने सम्भावना भएकोले धेरै जोखिम छ। आदरणीय सभाध्यक्षज्यू, यो कार्य कहिलेसम्म सम्पन्न हुन्छ आजको यस नगर सभामा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सो सडकमा राति पनि जोखिम छ, पहिरो आउन सक्ने, झन्डै झन्डै पोहोर पनि राति राति नै परेको थियो। त्यसै गरी जङ्गली जनावरको आक्रमण पनि हुन सक्ने एकदम सम्भावना छ त्यहाँ। र त्यसै गरी आपराधिक गतिविधि हुन सक्ने भएर यसको मध्यनजर गर्दै त्यस क्षेत्रमा सडकबत्ती लगायत सीसीटीभी जडान गरेर हामीले यस्ता घटनाहरूलाई न्यूनीकरण गर्न सक्छौँ कि भन्ने मेरो जिज्ञासा रहेको छ। र त्यसै गरी असोज 11, 12 को भीषण बाढीबाट सबैभन्दा प्रभावित क्षेत्र 6 र 7 रहेको छ। यसलाई प्राथमिकतामा राख्नु भएको छ या छैन, र छ भने के के शीर्षकमा कसरी सम्बोधन गर्नुभएको छ आज यस सभामा प्रश्न पारिदिन हार्दिक अनुरोध गर्दछु। र 11, 12 को बाढी प्रभावित घर विहीन बाढी पीडितको लागि गैर सरकारी संस्थाको सहयोगमा हामीले अस्थायी संरचना चाहिँ हामीले बनाइदियौँ। अब स्थायी संरचना कहिले बनाउने र नेपाल सरकारले घोषणा गरेको नगद 5 लाख कहिले आउँछ, बाढी पीडितलाई के आश्वासन दिनुभएको थियो र कहिले पुरा होला भन्ने जनगुनासो छ, यस विषयमा पनि छलफल होस् भन्न चाहन्छु। र 5 र 7, 5, 6 र 7बाट जुन ढुङ्गा खानी उत्खनन गरी प्रत्येक वर्ष हाम्रो करोडौँ रुपियाँ राजस्व सङ्कलन हुन्छ, तर विडम्बना अहिले त्यही ठाउँ र बस्तीमा एम्बुलेन्स, स्कुलको बस समेत जान सकेको छैन। एउटा हिजो भिडियो एउटा सामाजिक सञ्जालमा देखिएको थियो, जुन बसलाई चाहिँ एउटा लोडरले तानिएको छ। त्यस्तो नाजुक स्थिति छ। त्यसैले सभाध्यक्षज्यू, यहाँको जनतालाई कसरी समेट्ने होला? र 5 र 6 र 7 त दुर्गम जस्तै भइसक्यो, जसमा रहेको आनन्द वन हस्पिटल पनि बिस्तारै विस्तारित हुँदैछ भन्ने जनगुनासो छ। अब त्यहाँको जनताले स्वास्थ्य सुविधाको लागि नगर हस्पिटल नै धाउनु पर्ने होला। मेरो विनम्र अनुरोध छ, यस विषयमा पनि गहन छलफल होस् भन्न चाहन्छु।
है। 65 छ, अब यसलाई 66 भनिदिएको छु मैले चाहिँ, 65 पछि 66। यो चाहिँ किन भन्दा हामीले चाहिँ गोदावरी नगरपालिकाको नारा नै के छ हेर्नुहोस् त सबैले, कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ समावेशी समृद्ध गोदावरी। अब पर्यटनको कुरा धेरै आयो, पर्यटनको गतिविधि कति के भए, अनि पर्यटनको प्रचुर सम्भावना बोकेको गोदावरी नगरपालिकाको वडा नम्बर 2 बिसङ्खु नारायणको कोटडाँडादेखि त्रिवेणी चापाखर्क एउटा पर्यटकीय हब हो। सभाध्यक्षज्यू, सभा उपाध्यक्षज्यू, सचिवज्यू र हलमा उपस्थित सम्पूर्ण सभाका नगर सभाका चाहिँ सम्पूर्ण सदस्यहरूलाई मैले यो विनम्र अनुरोध गर्न चाहेँ। र यो सँगसँगै अर्को एउटा पनि पोइन्ट छ, गोदावरी नगरपालिकाको बजेट वक्तव्यमा हेर्नुहोस् त, पूर्वाधार विकासमा 29, 30, 31 छ। यो 29, 30, 31 पछि 32मा चाहिँ मैले के जोड्न चाहेँ भन्दाखेरि सबै ठाउँको चाहिँ यो जस्तो देउराली लिफ्टिङ खानेपानी योजनाको कुरा भयो, लेलेटिका भएर देशी मुहानसम्मको करिडोरको कुरा भयो, चापागाउँ कुस्ले चौर छम्पी सडकको कुरा भयो, तर बिसङ्खु नारायण कोटडाँडा त्रिवेणी चापाखर्क सडक खण्डको कुरा कहिले पनि उठेन। यसलाई चाहिँ जोरदार रूप चाहिँ एकदम क्लियर पारिदिनु होला। म सम्पूर्णमा चाहिँ हार्दिक अनुरोध गर्दै यो दुईटा बुँदाहरू मैले थपिदिएको छु, यसमा चाहिँ प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गर्नमा जुन चासो तदारुकता देखाउनु भएको छ, यो एक किसिमले हामी बस्दा लगभग झन् झन् म आफूलाई पनि संसद भवनमै बसेर सांसदकै रोलमा भइरहेको हो कि त्यो सिंहदरबारमै बसेको हो कि भन्ने भान पनि भयो। यसका लागि यो जुन भव्य व्यवस्थापन यो सभाको हिसाबले सञ्चालन गर्नका लागि जुन यो व्यवस्थित गर्नुभएको छ, मलाई जहाँसम्म चाहिँ यसमा विशेष भूमिका, मेयर साहबको सल्लाह सुझाव सँगसँगै यसको सम्पूर्ण जिम्मेवारी लिँदै यो सम्पन्न गर्नुभएको छ र यो नगरसभा आयोजना गर्न सहज गर्नुभएको छ। यस अर्थमा म हामी सबैको तर्फबाट हाम्रो प्रमुख प्रशासकीय अधिकृत श्री मानबहादुर खड्काज्यूलाई हामी सबैले एकचोटि तालीले सम्मान गरौँ भन्ने लाग्छ। यो सम्मान चाहिँ सल्लाह सुझाव मेयर साहबलाई पनि हो है, उपमेयर साहबलाई पनि हो। र सँगसँगै अब यो काम गर्ने मान्छे काम गर्ने भइसकेपछि नै गुण दोष पहिले हुन्छ, मूल्याङ्कन हुन्छ। अब त्यहाँ अघि बस्नु त बसियो, यत्रो गरिसके पछाडि त्यो ठ्याक्क त्यो टेबलमा चाहिँ यस्तो त्यो पेपर सेपर राख्ने स्ट्यान्ड यसो राखिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो। यत्रो गरिसकेपछि त्यहाँ अप्ठ्यारो के भयो, धेरै पाना छन्, म्यामले पढ्दै हुनुहुन्छ, कुन पाना पल्टाउने, कता राख्ने कता राख्ने, अलिक असजिलो यो हो कि होइन तपाईँहरूले महसुस गर्नुभएको छ होला सायद। अब त्यही बेलामा फेरि ठ्याक्क अब अगाडि आइसक्यो, चिया आइसक्यो, चिया समात्नु, चिया लिएर कता राख्नु, भुइँमा राख्नु कि त्यहाँ कता राख्नु, त्यो खालको अलिकति यो व्यवहारिक कुरो है, यो मैले सानो हो तर यसो हेर्दाखेरि यसले पनि प्रभाव पार्दो रहेछ। त्यो भावनाले मलाई खड्केको विषय राखेँ, यो यसो त्यसलाई पनि अझै थप सुधार्न पाए हुन्थ्यो भन्ने कुरा मलाई लाग्यो। यस अर्थमा यो पनि मैले सुझाव राखेँ। समग्रमा त्यो राम्रै सुरुवात भएको छ। र अनि अर्को कुरा, यो हामी नगरसभा योभन्दा पहिले चाहिँ अब विशेष त अब हामी अघिल्लो कार्यकालमा पनि अब समितिको चाहिँ जिम्मेवारीमा रहेर काम गरिरहेको त्यहाँ विभिन्न साथीहरू हुनुहुन्थ्यो। हाम्रो चाहिँ यो प्र्याक्टिस थिएन। हामीले समितिमा छलफल गर्थ्यौँ, कार्यक्रम बनाउँथ्यौँ, पेस गर्थ्यौँ। एकैचोटि अब मेयर साहबबाट प्रस्तुत, उपमेयर साहबबाट वाचन हुँदै त्यो प्र्याक्टिसमा हामी आइरहेका थियौँ। र आज चाहिँ यो हामीले समितिको जो जो नेतृत्व लिनुभएको छ उहाँहरूले पनि आफ्ना कार्यक्रमहरू जुन पेस गर्ने एउटा यो प्रक्रिया हामीले सुरुवात गऱ्यौँ। यो पक्कै पनि यो स्थानीय सरकार, राज्यको तीन सरकारमध्ये तल्लो सरकारको प्र्याक्टिस जुन हामी यो गरेका छौँ, यो पनि एउटा खुसीको कुरा हो। हामीलाई प्र्याक्टिसले पनि हामीलाई चाहिँ निखारपन ल्याउँछ भन्ने मलाई महसुस भयो। यो पनि एउटा राम्रो सबल पक्ष हो भन्ने मलाई लाग्दछ। यति हुँदाहुँदै पनि अब अलिकति म योभन्दा पहिलेको नगरसभा पनि अब म आफू चाहिँ यसो जिम्मेवारीका हिसाबले हामीलाई चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ मन्त्रीको चाहिँ भूमिकामा अनि हामी चाहिँ जवाफदेहिता हुनुपर्ने, अब क्वेसनहरू प्रश्नहरू गर्न नपाइने भन्ने खालको कता कता यो नीति नियम त कहाँ छ मलाई थाहा छैन, त्यही व्यवहारिक हिसाबले चाहिँ त्यो हो। अलि अप्ठ्यारो। योभन्दा अगाडि चाहिँ हामी घनीभूत बोर्ड बैठकमा हामी व्यापक छलफल पनि गर्थ्यौँ, मेयर साहबसँग हामी बस्थ्यौँ, अन्तर्क्रिया छलफल यो यसो यसो गर्दा के होला भन्दै गर्थ्यौँ। तर अब यो पटक चाहिँ अब आएपछि मिटिङ हुँदा मलाई जानकारी नभएको अथवा मिटिङको म आउनु नभ्याएको भए त्यसमा मैले माफ पाउँ। होइन भने हामी अस्ति यो पाबी नगरसभा तयारी गर्दै गर्दा अस्ति भर्खरै 9-10 गतितिर होला हामी एकपटक यो नीति कार्यक्रममाथि हामी छलफल गरेका छौँ। त्यसपछि अब हामीले त्यहाँ जुन प्रस्तावित हाम्रा जुन तयारी भएका थिए त्यसलाई चाहिँ हामी छलफलमा भाग लिएर अलिअलि ल यसको करेक्सन गरौँ, अलिअलि सच्याउँ, यो थपौँ, यो हटाउँ भन्ने खालका कुराहरू थोर बहुत गरियो, छोटो छोटो समयमा त्यो गरियो। त्यसलाई अझै पनि हामीले जे जति आएका छन् राम्रै छन्, ठिकै छन् भन्ने कुरा मैले महसुस गरेको छु। र केही केही कुराहरू चाहिँ जस्तो हामीले छलफल गर्दा आज हामी जस्तो अलिकति यो सदस्यज्यूहरूले अब हामीले पनि विगतमा यो नगरसभा भने चाहिँ विगतमा हामीले लिएका नीति कार्यक्रमहरूको समीक्षा गर्दै त्यसमा उपलब्धि के भयो, कुनै बुँदा अब खालि वाचन गर्नका लागि राखिदिने, अब म्यामले अघि झन् झन् 300 हाराहारी बुँदाहरू वाचन गर्नुभएको छ लामो समय लगाएर, ती कतिको प्रभावकारी हुने, विगतको हाम्रा ती कार्यनीतिहरू लागू भए भएनन्, त्यो लागू गर्नमा के कठिनाइ भए, त्यो पनि अलिकति छलफल समीक्षा गर्न पाएको भए अझ त्यसले आगामी वर्षका लागि चाहिँ त्यसले रिजल्ट हासिल गर्नमा मद्दत पुग्थ्यो भन्ने मलाई लागेको जिज्ञासा। र सँगसँगै अब अर्को यो खर्च प्रस्तावहरूको कुरो यो पछि आउँछ कि विगतमा भएका हाम्रा अहिले सोह्र डोलो असार 9 गतेसम्मको चालुतर्फको भौतिकतर्फको उपलब्धिका कुराहरू थोर बहुत आएका छन् र त्यो मध्येमा पनि हामीले खर्च कार्यक्रमहरू जति राखेका छौँ कुनै शीर्षकमा बजेट अभाव भयो होला, कुनै शीर्षकमा बजेट कार्यान्वयन हुन नसकेर त्यत्तिकै अब फ्रिज हुने अवस्था पनि होला भने यी कुराहरूलाई पनि अलिकति हामीले छलफल गरेर समीक्षा गरेर करेक्सन गर्नुपर्थ्यो कि गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। र मलाई लागेको चाहिँ यो हामी कार्यालयले इन्धन खर्च भने 1 करोड प्लस हामी बजेटिङ हाम्रो छ। र केही केही कर्मचारी साथीहरू अब कहाँ कहाँ फिल्ड जानुपर्ने, अब पाउँदा पाउँदै पनि अब भन्नुभयो अथवा थोरै पाउनुभयो धेरै खर्चलाई नपुगेर भन्नुभयो। केही केही साथीहरूको गुनासो चाहिँ अब दौडिनुपर्छ, इन्धन हामीलाई चाहिँ पुग्दैन अथवा दिएको छैन, यस्ता खालका कुराहरूले गर्दाखेरि यो यी कुराहरूमा थप्न पर्ने, घटाउनु पर्ने, अनि त्यो पनि कति अब हुन त त्यसलाई मेरो विचारमा नियमन नै गर्नुभएको छ, त्यो इन्धनको कुपन सिस्टम के छ सरले नियमन नै गर्नुभएको छ भन्ने मलाई लाग्छ। यी छोटो मोटो अरू त्यस्तै थुप्रै कुराहरू त म सबै विषयमा म जान चाहिनँ, मैले सन्दर्भ विषयगत कुराहरू यी खालका कुराहरू छन्, अरू अन्य प्रशासनिक खर्चहरूको कुरा छन्। त्यो भएको हुनाले यिनीहरू यी कुराहरूमा हामीले अलिकति छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो सदस्यज्यूहरूको प्रति चाहिँ मैले योभन्दा पहिले पनि भनेको थिएँ, अब हामी यहाँ बसेका छौँ एक किसिमले, मैले योभन्दा अगाडि शब्द पनि यही भनेको छु, हामी चाहिँ यो बोर्डमा बस्नेहरूले मेयर साहब लगायत हाम्रो टिमले चाहिँ साँच्चीकै गोदावरी नगरपालिकाभित्र रामराज्य नै सञ्चालन गरिरहेको छ। अरू जनताका गुनासा यदा कदा जसले नेगेटिभ सोच राख्नेहरूले चाहिँ अलिअलि त्यो आज भोलि सामाजिक सञ्जालमा प्रयोग गर्नु, दुःख व्यक्त के गुनासो पोख्नु त्यो आफ्नो ठाउँ भयो। होइन भने कमसेकम मैले चाहिँ के भनेको छु, सदस्यज्यूहरूले आफ्नो वडामा भएका कुराहरू, प्रशासनिक कुराहरू छन्, शिक्षा स्वास्थ्यका कुराहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने कुराहरूमा पनि सुझाव राख्नुपर्छ होइन। अब यहाँ आउने बस्ने चुप्प लाएर बस्यो हेऱ्यो भन्नुभन्दा पनि सल्लाह सुझाव दिने कुरामा पनि अलिअलि चाहिँ राखिदिनु भयो भने आगामी वर्षको नीति कार्यक्रम बनाउनलाई, कार्यान्वयन गर्नलाई प्लस पोइन्ट हुन्छ भन्ने मलाई लाग्छ। यो एउटा चाहिँ हामी एउटा कल्चरमा आइरहेका छौँ। चुनावमा आफ्नो विचारका हिसाबले अब सहभागिता भए पनि अहिले हामी एउटै परिवार। म अब यो अहिले दोस्रो कार्यकाल हो, हामी 8औं वर्ष बिताइसकेका छौँ। यो अहिले सौहार्द वातावरणमा एउटै परिवार भएर हामी यहाँ चाहिँ अगाडि बढिरहेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ, सरले पनि अस्ति नै भन्नुहुन्थ्यो, अरू नगरपालिकामा कति हामथाप हुन्छ, कति चाहिँ पाखा चाहिँ खैँचिने कुरा हुन्छ होइन, बाउठे जोरी खेल्नुपर्छ। यहाँ त मलाई बडा अचम्म लाग्यो। योभन्दा अगाडिको सर रेग्मी सरले मसँग भन्नुभएको, उहाँलाई त्यो औडा भइरहेको यो कसरी होला, के गरी पार लाउने होला नगरसभा भन्ने लागेको थियो। अनि यहाँ प्रशासनको सरहरूलाई सोध्नु भएछ, एकदम इजी सर हुन्छ भन्नुभएछ। अनि मलाई बोलाएर सोध्नुभयो के छ भने हाम्रो सरलतासँग जान्छ। मैले रेग्मी सर हुँदाखेरि मलाई सोध्नु भएको थियो। र अहिले अब सरले पनि पहिला सुरुमा चाहिँ आउँदाखेरि यो खालको सबै अप्ठ्यारो महसुस गर्नुभएको छ र सामान्यतया हामीले छलफल र सहकार्यबाट जाने कुरा हो।
भौगोलिक रूपले हामी अलिकति भाग्यमान पनि छौँ, तर दुःख पीडा पनि यही भूगोलको कारणले हामीले जहिले पनि पाइरहेको छौँ। गत वर्षको यो जुन चाहिँ बाढी पहिरो र आग लागिले डढेलोले गोदावरी नगरपालिकाले अत्यन्तै ठुलो घात गरेर गएको छ। त्यसलाई हामीले अहिलेसम्म पनि परिपूर्ति गर्न सकिरहेको छैन। वास्तवमा यसको परिपूर्ति सङ्घ प्रदेशले गर्नुपर्ने थियो, हामीसँग त्यसको स्रोतहरू थिएन। तैपनि सीमित स्रोतका बावजुद पनि हामीले धेरै बाढी पीडित र आगलागी एवं डढेलोबाट क्षति भएका ठाउँमा हामीले केही त्यसमा चाहिँ राहतका प्याकेजहरू, सहयोगका कुराहरूलाई हामीले सम्बोधन गऱ्यौँ। र अहिले यसपालिको बजेट र नीति कार्यक्रम जुन उहाँले वाचन गर्नुभएको छ उपप्रमुखज्यूले, हामीले दुःख पनि लागेको छ, यो बजेट बढ्दै जानुपर्ने सिलिङ घट्दै गइरहेको अवस्था छ। ठुलो भूगोल, ठुलो संरचना, समस्या चाहिँ स्रोतको अभावको कारणले त्यो कम हुँदै गइरहेको छ। तर त्यसका बावजुद पनि हामीले धेरै कोसिसहरू गरिरहेका छौँ। विशेष गरेर म यो क्वेसनको एन्सर दिँदै त्यसपछि अन्तिममा जानेछु। यो मैले सर्वप्रथम यो सुजन नगरकोटीज्यू हाम्रो सभा सदस्य हुनुहुन्छ, उहाँ 6 नम्बर वडाबाट प्रतिनिधित्व गर्नुभएको छ। मलाई लाग्छ वास्तवमा यो अहिले कृषि क्षेत्र हाम्रो पकेट एरिया पनि हो, गोदावरी नगरपालिकाको केही भाग, त्यहाँ चाहिँ अत्याधिक मात्रामा विषादीको प्रयोग भइरहेको जनगुनासो पनि आइरहेको छ। विशेष गरेर यो 6 नम्बर वडामै यो वडा कार्यालयको वरिपरिको कुरा छ। त्यहाँ चाहिँ हामीले योभन्दा अगाडि पनि हामीले कृषिका हाम्रा शाखाका प्रमुखलाई त्यहाँका हाम्रा कर्मचारीहरूले पनि त्यहाँ परिचालन गरी त्यहाँको अवस्थालाई हामीले बुझ्दाखेरि र त्यसलाई निराकरण गर्नको लागि, सहजीकरण गर्नको लागि, त्यसलाई कम प्रयोग गर्नको लागि हामीले धेरै कोसिस भइरहेको छ। त्यसको लागि हामीले कृषिको यो आर्थिक विकासको यो चाहिँ तपाईँको चाहिँ हामीले यो उसमै छ, 4 नम्बर बुँदामा हामीले दिगो कृषिको आधार प्रारम्भिक खेतीको विस्तारमा हामीले उल्लेख गरेका छौँ। त्यसमा हामीले अब एकैचोटि हामीले विषादीलाई न्यूनीकरण गर्न त सक्दैन होला, तर क्रमिक रूपमा हामीले त्यहाँ मात्र होइन, गोदावरी नगरपालिकाभरि नै अहिले देशभरि नै यो विषादीको प्रयोगको कारणले चाहिँ अत्याधिक मात्रामा यो दीर्घ रोगीहरू बढिरहेको छ। त्यस कारण यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि हामीले नीति कार्यक्रममा पनि ल्याएका छौँ र यसलाई अगाडि यो कम गर्नको लागि हामीले विभिन्न यसपालि पनि हामीले यसमा विशेष गरेर यो न्यून विषादीको असरलाई न्यून गर्ने एकीकृत शत्रु जीव व्यवस्थापन सचेतना भन्ने कार्यक्रम ल्याएको छौँ। त्यसले चाहिँ पक्कै पनि आउने दिनमा विषादीको प्रयोगमा चाहिँ कमी हुनेछ र यसलाई चाहिँ हामी न्यूनीकरण गर्दै जानेछौँ भन्ने मैले दिएको छु। र अर्को कुरा चाहिँ यो फोहोर फालेको भन्ने कुरा छ, यो गाडीबाट यसमा चाहिँ यो 10 र 6 नम्बरको सिमानामा यो फोहोर फालेको भन्ने कुरा चाहिँ आज मैले जानकारी पाएँ। यसको लागि हामीले एउटा चाहिँ सूक्ष्म रूपमा यसलाई अध्ययन गरौँ र कसैले त्यस्ता फोहोरका गाडीले फोहोर फालिन्छ भने त्यो गाडी नम्बर तपाईँले टिपिदिनु होला अथवा कसैले भेटाएको छ भने त्यसलाई चाहिँ खबर गर्न हामीले यो चाहिँ फोहोरको नियमावली अन्तर्गत त्यसको कारवाही हुनेछ। र त्यहाँ चाहिँ हामी कुनै पनि, किनभने हामीले दुईवटा संस्थालाई यो विभिन्न प्रत्येक घरबाट चाहिँ एउटा चाहिँ शुल्क लिएर, शुल्क तिरेर त्यसलाई चाहिँ फोहोरको व्यवस्थापन गर्दैछौँ भने कसैले पनि फोहोरलाई चाहिँ त्यहाँ 10 र 6 को बिचमा मात्रै होइन, कहीँ पनि फोहोर फाल्न पाउँदैन। त्यही कहीँ कतै त्यस्तो छ भने त्यसलाई चाहिँ समयमै जानकारी गराउन हामी त्यसमा जरिवाना गराउनेछौँ। र एउटा चाहिँ रेस्क्यु टिमको पनि कुरा छ। अहिले वास्तवमा यो जलवायु परिवर्तनले गर्दाखेरि धेरै कुरामा यो चाहिँ चेन्जहरू आउँदै गरेको छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ अघि भने जस्तो यो ललितपुर महानगरपालिकामा त्यो प्र्याक्टिस भएको छ भने अन्त पनि यसको भएको छैन। हामी पनि यसको लागि चाहिँ हाम्रो नगर प्रहरी पनि अहिले चाहिँ सक्षम हुँदै आइरहेको छ। नगर प्रहरी मार्फत यो मात्रै होइन, अरू पनि विषयमा चाहिँ ट्रेनिङको लागि हामीले यसमा पनि कार्यक्रममा ल्याएको छौँ। नगर प्रहरीलाई चाहिँ सक्षम प्रभावकारी बनाउने भन्ने कुरा त्यसबाट आउँछ। र साझा यातायातले चाहिँ टिकट नकाट्ने भन्ने कुरा अब यो पनि औपचारिक रूपमा तपाईँले भन्नुभयो। यसलाई चाहिँ जुन ठाउँमा जुन बेला भएको छ त्यही बेला चाहिँ खबर गर्न होला र जथाभावी चलाउने हामी कारवाही पनि गराउँछौँ। अस्ति मात्रै मलाई लाग्छ साझा बसकै एकजना ड्राइभर जेल परेको छ जस्तो मलाई लाग्छ है, जथाभावी चलाएको कारण। त्यस कारण यसलाई चाहिँ हामी यो कानुनी कारवाहीको दायरामा ल्याउँछौँ। र ताखेलमा दुईतर्फी बस स्टपको लागि हामीले यसमा चाहिँ यो हामीले नेपाल प्रहरीसँग पनि हामीले समन्वय गरिरहेका छौँ भने हामीले नगर प्रहरीलाई पनि हालसालै ठाउँ ठाउँमा हामीले खटाइरहेका छौँ। तैपनि हामीसँग 31जना नगर प्रहरी छ, त्यसमा पनि एकजनाले छोडिसकेको अवस्था पनि हामीसँग 30जना छ। र अहिले भूगोलको कारणले सबै ठाउँमा नगर प्रहरीको डिमान्ड छ, जसको कारणले हामी सबै ठाउँमा पुर्याउन सकेका छौँ। यसमा चाहिँ हामी नेपाल प्रहरीसँग समन्वय गरेर, ट्राफिकसँग समन्वय गरेर हुन्छ। हामी अस्ति मात्रै यहाँका डिएसपी साहब र ट्राफिक प्रहरीलाई बोलाएरै हामीले चाहिँ यो विषयमा छलफल गरेका छौँ र यसलाई चाहिँ अब हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ एउटा न्यूनीकरण गर्न अथवा सहजीकरण गर्नको लागि हामी प्रयास गर्नेछौँ। र अर्को कुरा पहिरो नपन्छाएको भन्ने छ, पहिरो चाहिँ पन्छाइसकेको अवस्था छ, केही केही बाँकी छन्। आज वडा अध्यक्षज्यूकै नेतृत्वमा अहिले चाहिँ पन्छाइरहेको छ, सायद त्यसमा चाहिँ वडा सदस्य पनि त्यसमा सहभागी होला। अलिअलि ढुङ्गाहरू चाहिँ बाँकी छन्। 90% चाहिँ यो चाहिँ पन्छिसक्यो जस्तो लाग्छ है, 80देखि 90सम्म केही पर्सेन्ट बाँकी छ। अध्यक्षज्यूले अस्ति पनि मैले उहाँलाई पटक पटक भनिरहेको छु, उहाँले चाहिँ यो बर्खासम्ममा यहाँ सफा गर्छु, मेरो साथ चिन्ता नलिनु भन्नुभएको छ। हामीले त्यसको लागि व्यवस्थापन गरिसकेको छौँ। स्थायी संरचना कहिलेसम्म भन्ने कुरा छ। स्थायी संरचना यो हाम्रो अधीनमा छैन। नेपाल सरकारले 5 लाख दिने भन्ने कुरा चाहिँ त्यो बेला यो विपद व्यवस्थापनको बैठकमा म पनि गएको थिएँ। त्यो बेला नेपाल सरकारका त्यहाँ प्रतिनिधित्व मन्त्री थियो, उहाँले भन्नुभएको कुरा अहिले आएको छैन। अस्ति मात्रै हामी माननीय विष्णु पौडेल अर्थमन्त्री कहाँ हामी गएका थियौँ। त्यो बेला चाहिँ राजनीतिक दलका प्रतिनिधि सहितको माननीय सांसदज्यूहरू सहितको टोली, यो प्रदेशको खेलकुद मन्त्री सहितको हामी टोली गएका थियौँ। त्यसमा चाहिँ बाढी पहिरोले जुन चाहिँ यो गोदावरी नगरपालिका एउटा चाहिँ ऊ सङ्कटग्रस्त क्षेत्र घोषणा भएको विषयमा हामीले ध्यान आकर्षण गराउँदाखेरि त्यहाँ छुट भएको कुरा आएको छ। मलाई लाग्छ अहिलेको चाहिँ अस्ति चाहिँ अर्थमन्त्रीज्यूले हामीले के वचन दिनुभएको छ, यो बाढी पहिरोको विषयमा दिनुपर्ने क्षतिपूर्ति हामी तत्कालै चाहिँ व्यवस्थापन गर्छौँ। अस्ति केही चाहिँ तलमाथि भएको छ, त्यसमा हामी सम्बोधन गर्छौँ भन्नुभएको छ। हामी आशा गर्छौँ हामीले चाहिँ त्यो बाढी पहिरोबाट क्षति भएको रकम लगायत पुनर्निर्माणको लागि स्थायी बासिन्दाको लागि बासको लागि चाहिँ त्यो छिट्टै आउनेछ भन्ने विश्वास लिएको छ। किनभने त्यो हाम्रो अधीनमा छैन, हामी छिटो त्यसमा लाग्छौँ।
एउटा 5, 6, 7 मा राजस्व उठ्ने कुरा पनि छ। वास्तवमा 5, 6, 7 मै राजस्व उठिरहेको हो। यसपालि चाहिँ अब तपाईँलाई थाहै छ होला, यसपालि हामीले चाहिँ राजस्वको ट्याक्स निकासी कर लगाएका छैनौँ। किन यो कारण के छ भन्दाखेरि अधिकांश चाहिँ ढुङ्गा क्रसर व्यवसायहरू चाहिँ अवैध रूपमा चलाइरहेको कुरा सबै ठाउँबाट जनगुनासो आइरहेको हुनाले अब यसलाई चाहिँ पूर्ण रूपमा लिगलाइज गरेर हामी कुनै पनि व्यवसायको विरोधी होइन, तर चाहिँ पूर्ण रूपमा चाहिँ उसले यो खानी विभागबाट अथवा चाहिँ घरेलुबाट चाहिँ पूर्ण रूपमा चाहिँ उसले आफ्नो चाहिँ लाइसेन्स लिएर नआएसम्म हामी अब यसमा चाहिँ कडाइका साथ यसलाई हामी बन्द नै गर्छौँ भने हामीले यो नीति कार्यक्रममा ल्याएका छौँ। हामीले यसपालि 25 करोड हामीले गुमाएका छौँ, तर 25 करोडको कारणले दोहनलाई चाहिँ हामीले रोक्नुपर्ने भएको कारणले हामीले 25 करोडलाई हामीले बरु माया मारेका छौँ। त्यस कारण यसपालि केही बजेट पनि घटेको छ। तपाईँलाई थाहा छ योभन्दा अगाडि 80-81 मा तपाईँको चाहिँ 2 अरब 67 करोड थियो, 81-82 मा 2 अरब 43 करोडमा झरेको छ, अहिले 82-83 मा 2 अरब 7 करोडमा आएको छ। किनभने हामीले त्यो हिजो हामीले केही चाहिँ आफ्नो नगरपालिकाको लागि केही हामी स्वार्थ पनि आफ्नो चाहिँ स्वार्थको रूपमा पनि हामीले केही चाहिँ यो निकासी करलाई चाहिँ हामीले उपयोग गरेका थियौँ भने अब यसपालि चाहिँ कमसेकम निकासी कर लाउनुको लागि अहिले निकासी कर मात्रै लाउने होइन कि अवैध चिजलाई हामीले पूर्ण रूपमा बन्द गरेपछि मात्रै त्यसपछि त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ राख्छौँ। र त्यसमा चाहिँ मलाई लाग्छ तपाईँको 5, 6, 7 राजस्वको कारणले होइन कि अहिले 5, 6, 7 चाहिँ अलिकति विपदबाट हिजोको बाढी पहिरोबाट क्षति भएको कारणले हामीले यसपालि केही सम्बोधन गर्छौँ। र सबै चाहिँ यो चाहिँ यो तपाईँको चाहिँ अहिले प्रदेश र सङ्घको पनि हामीले बजेट हेरिरहेका छौँ। म हाम्रो वडा सदस्य अध्यक्षज्यूहरूलाई अथवा सभा सदस्यहरूलाई अलिकति बढी चाहिँ यो चाहिँ प्रदेश र सङ्घबाट पर्ने चाहिँ परिसकेको बजेटमा चाहिँ अध्यक्षज्यूहरूले त्यसमा चाहिँ कमै आशा गर्नु होला, किनभने विपदले ठिलठिलिएको छ। त्यसमा त्यो ठाउँलाई हामीले प्राथमिकता राखेर हामी केही टेन्डरका कामहरू पनि सुरु भइसकेको छ। समग्रमा मलाई लाग्छ सुजन नगरकोटीको सम्बोधन भयो जस्तो लाग्यो। रमेश विष्टजीको हस्पिटलको यहाँ आनन्दमोहन हस्पिटल सार्ने कुरा चाहिँ यो चाहिँ हल्ला मात्रै हो। मलाई पनि पटक पटक त्यहाँबाट फोन आउँथ्यो, हिजो पछाडि अस्ति पनि फोन आएको थियो। मैले आज पनि बिहान डाक्टर शेर गुरुङसँग मैले बिहान कुरा भएको थियो, उहाँहरूको चाहिँ हस्पिटल दर्ता गर्ने कुरा थियो, हामी दर्ता पनि गराउँछौँ। अब किनभने लिगल आएको चिजलाई हामीले लिगल गर्नुपर्छ। दोस्रो कुरा उनीहरूको चाहिँ कुनै पनि चाहिँ उसमा चाहिँ नेटमा चाहिँ मलाई लाग्छ उनीहरूले हस्पिटल सार्ने छैन भनेर वचन दिनुभएको छ। एउटा चाहिँ ल्याबको विषयमा हामीले कन्फ्युजन के भएको छ भने उहाँहरूले चाहिँ हरिसिटीमा जग्गा किनेको, त्यहाँ ल्याब सार्ने भन्ने कुरा थियो। मलाई लाग्छ यहाँ चाहिँ एकचोटि हामी तल यो फुटसल प्रतियोगिता हुँदाखेरि त्यहाँ गएको थिएँ, त्यहाँ चाहिँ सायद मिलनजी हुनुहुन्थ्यो त्यहाँ हाम्रो 5 वडाको। मैले त्यहाँ भनेको थिएँ तपाईँ हस्पिटल त्यहाँ राखेर ल्याब त्यहाँ सञ्चालन गर्न पाउँदैन, किनभने हस्पिटल जहाँ छ त्यहीँ ल्याब सञ्चालन गर्नुपर्छ भनेर मैले भनेको थिएँ। तपाईँले चाहिँ यो नेटमा चाहिँ यदि तपाईँले सार्न खोजेको हो भने तपाईँहरूले कुनै पनि हालतमा सार्न पाउँदैन, यो हामी सार्न दिनु भनेको छ। सायद उनीहरूले पनि हामी सार्ने पक्षमा छैन। यसमा गत वर्षको चाहिँ असोज 11-12 को जुन चाहिँ बाढी पहिरो कारणले यसपालि पनि केही समस्या भयो भने हामी त्यहाँबाट उपचार गर्न सक्दैनौँ। त्यस कारण भने 5 र 6, 5 को पिएचसी र 6 को चाहिँ हाम्रो आधारभूत चाहिँ यो हेल्थ पोस्टमा चाहिँ व्यवस्थापन गरेर त्यहाँ चाहिँ सञ्चालन गर्ने भन्ने कुरा उहाँको छ। हामी सार्ने पक्षमा छैनौँ भन्ने कुरा छ। समग्रमा यति नै छ। रमेश विष्टको कुरामा चाहिँ यो चाहिँ विष्णुनारायण कोट डाँडा होमस्टेको विषयमा चाहिँ मलाई लाग्छ 3 दिन अगाडि मात्रै एउटा चाहिँ होमस्टेको ट्रेनिङ हाम्रो कर्णजीको रिसोर्टमा भएको छ। त्यस कारण त्यो क्षेत्र होमस्टेकै एरिया हो। यसमा मलाई लाग्छ नीति कार्यक्रममा नआएको हुनसक्छ, तर त्यहाँ चाहिँ हामी होमस्टेको लागि यसपालि पनि त्यसमा व्यवस्थापन गर्छौँ। अर्को कुरा चाहिँ यो बाटोको विषयमा आएन भन्ने कुरा छ, त्यसमा चाहिँ यो त्यो होइन कि यो क्रमागत जुन चाहिँ देउराली लिफ्टिङदेखि लिएर सबै कुरा चाहिँ यो के छ भन्दाखेरि हिजो कन्टिन्यू रूपमा काम भइरहेको, यसको भुक्तानी दिन बाँकी, त्यस कारणले चाहिँ यो चाहिँ क्रमागतको रूपमा मात्रै आएको। यसमा चाहिँ हामीले यो नयाँ बजेट छुटाउनुको लागि यो देउराली लिफ्टिङ लगायत चाहिँ यो विभिन्न यो बाटोको कुरा चाहिँ त्यो होइन है, क्रमागतकै हो। त्यस कारण यसलाई भुक्तान जस्तै खाल तपाईँहरूको चाहिँ 2 नम्बर क्षेत्रको खालले खानेपानी आएन, त्यसको क्रमागत त्यो भुक्तानी भइसकेको कारणले यसमा नल्याएको हो। किनभने यसमा नीतिमा ल्याएन भने भोलि चाहिँ उसलाई चाहिँ हामीले चाहिँ यो भुक्तान दिनुपर्ने हुन्छ। त्यस कारण त्यसमा चाहिँ यो तपाईँको चाहिँ यो केन्द्रीय स्तरको बजेटमा पनि हामीले माग गरिरहेको छौँ। यो किनभने चापाखर्क र यो कोट यो विशेष गरेर गोदावरी कुण्डबाट हामी यो 3 नम्बर वडा अध्यक्षज्यूबाट पनि धेरै रूपमा चाहिँ पुस भइरहेको छ यसमा। र अन्तमा चाहिँ भास्कर दाईको आएको छ, एकदम सुझावको लागि धन्यवाद। हलमा टेबल राख्नु भन्ने कुरा छ, यो रातारात आज 11 बजेसम्म बल्ल बल्ल 12 बजेसम्म यो बनेको छ। त्यही त यो फोल्डिङ अहिले चाहिँ यो जुन कुर्सीको विषयमा पनि कुरा भएको छ, यो कुर्सी यहाँ मिल्दैन, किनभने यो हल भनेको चिज चाहिँ कुर्सी चाहिँ एउटा चाहिँ व्यवस्थित रहेर चाहिँ यो के भन्छ पर्मानेन्ट कुर्सी सार्न नमिल्ने गरी एउटा चाहिँ हामी फिक्स कुर्सी चाहिँ राख्नेछौँ। त्यसमा अब टेबलको आवश्यकता कति होला, किनभने त्यो टेबल राख्दै हामीले यसलाई चाहिँ 150देखि 250 जनासम्म अट्ने हिसाबले बनाएका छौँ। तर अहिलेको हिसाबले जम्मा चाहिँ हुन चाहिँ 100-150 पनि नअट्ने भयो। त्यस कारण त्यो कुर्सी त्यो ऊ राख्दाखेरि चाहिँ अलिकति ठाउँ चाहिँ अभाव हुने भयो। त्यस कारण हामीले यहाँ अगाडि पनि भोलि यहाँ कुनै प्रोग्राम भयो भने यो अगाडि पनि बेन्च राखेर चाहिँ अथवा सोफा राखेर चाहिँ गर्न सक्ने हिसाबले चाहिँ यो बनाएको छ। र यो चाहिँ अब यो कार्यक्रमपछि अर्को कार्यक्रममा आउँदाखेरि यहाँ चाहिँ यो सेटअप भएको चाहिँ कुर्सीसहितको व्यवस्थापन हुनेछ। र हामीले हाउस, हामी जनप्रतिनिधि हौँ, हामीलाई पनि धेरै ठाउँबाट चाहिँ यो प्रमुख अतिथि बोलायौँ भन्ने गुनासो छन्। मैले चाहिँ जसलाई भनेको छु उसलाई के भने हामी तपाईँहरूको सङ्घमा चाहिँ कसैलाई बोलाउनु नपर्ने, प्रदेशमा बोलाउनु नपर्ने, हामी पनि सरकार हो। त्यस कारण हामी आफै चाहिँ यहाँ चाहिँ सङ्घ यो आफ्नै सरकार अनुसार चाहिँ यो चाहिँ हाम्रो चाहिँ नीति कार्यक्रम बजेट हुन्छ। त्यस कारण यसमा चाहिँ हामी कसैलाई पनि बोलाउँदैन, हामी किनभने नीतिगत रूपमा छलफल गर्छौँ, बजेटको विषयमा छलफल गर्छौँ। त्यस कारण स्थानीय सरकार सञ्चालन अनुसार नै हामी चलाउँछौँ भनेर चाहिँ यो गरेको छौँ। त्यस कारण यो हाउसको मोडेलमा हामी गरेका छौँ। किनभने भोलि तपाईँ वडा अध्यक्षहरू, यहाँ उपमेयरहरू, उपमेयर साहब, वडा सदस्यहरू अथवा मै हामी भोलि हाउसमा गएर बोल्नुपर्ने भएको कारणले यहाँ प्र्याक्टिस पनि हुने भयो। त्यस कारण तपाईँलाई यो चाहिँ यो खुसीको खबर पनि छ है, तपाईँले भोलि हाउससम्म पुग्न सक्नुहुनेछ। र विगतमा हामीले यो समीक्षाको विषयमा कुरा गर्दाखेरि अहिले अस्ति पनि हामीले समीक्षा त गऱ्यौँ। समीक्षा गर्दाखेरि हाम्रो विगतको चाहिँ बजेटभन्दा हामीले अलिकति चाहिँ मलाई लाग्छ यो पहिलो कार्यकालको बजेटभन्दा दोस्रो कार्यकालमा अलिकति हामी बजेट अलिकति वितरण बढ्ने गरेको जस्तो अहिले महसुस भइरहेछ। किनभने अहिले हामी घटाउँदै आउँदाखेरि हिजो हामीले 8 करोड, 10 करोड, 5 करोड, 7 करोड दियौँ। अब अहिले चाहिँ 2 करोडदेखि 2, 2.5 करोडभन्दा बढी दिन नसक्ने अवस्था आएको हुनाले हिजो बिस्तारै बढाएर जानुपर्ने जस्तो देखियो। हिजो वाटै किनभने हामीले दुईवटा कार्यकालसम्म आउँदै गर्दाखेरि बाटोको अवस्था जस्ताको तस्तै, हिलो मैलो धुलो, अनि जहिले पनि चाहिँ आउने सेवाग्राहीले अथवा चाहिँ बाटोमा हिँड्ने यिनीहरू त यो यस्तो चाहिँ मलमा बस्छन्, यस्तो चाहिँ ठुल्ठुला चाहिँ दरबारमा बस्छन्, हामी जनता चाहिँ हिलो र धुलोमा छन् भन्ने कुरा भएपछि ल एकचोटि चाहिँ त्यो चाहिँ यो पूर्वाधारमा अलिकति जोड दियो भनेर चाहिँ हामीले पूर्वाधारमा अलिकति बढी जोड दिएकै हो, जसको कारणले अहिले धुलो र मैलो चाहिँ कम भएकै छन्। त्यो एउटा फाइदा छ भने अहिले चाहिँ बजेटको अभावको कारणले गर्दा चाहिँ अहिले हाम्रो करिब करिब चाहिँ तपाईँको चाहिँ यहाँ करिब 31 करोड त पहिलेकै यहाँ तिर्न बाँकी छ। त्यस कारण यसमा समीक्षा मलाई लाग्छ अब तिर्नै बाँकी छ, अब समीक्षा के होइन, बाँकी भए पो ल बाँड्दाखेरि यस यो मिलाएर बाँडौँ भन्नुहुन्छ। त्यस कारण यसमा चाहिँ अन्यथा नलिनु होला। र इन्धनको विषयमा मासिक कोटा भने चाहिँ इन्धनलाई हामी मासिक कोटाको रूपमा हामीले कसैलाई पनि प्रत्येक वर्षको आर्थिक वर्षमा नै इन्धनलाई हामीले कोटाको रूपमा स्वीकार छौँ, शाखागत रूपमा। अब एउटा दुईवटा गाडी चाहिँ मैले त हुन त अब हामीले हामी साहबले पनि भन्यो, एउटा दुईवटा गाडी चाहिँ एउटा त फालि नै सक्यो, अरूलाई दिएर पठाइसक्यो, त्यो चाहिँ हात्ती पाल्ने भन्दा पनि गाह्रो। अर्को एउटा पनि त्यस्तै गाडी छ, जसको कारणले त्यो शाखा प्रमुखले त्यो गुनासो गरेको मलाई पनि थाहा छ। मैले हिजो अस्ति पनि उहाँले एउटा बाइक किनिदिने कि होइन, त्यो गाडीले फालिदियो, किनभने त्यसले अब उहाँले दिएको त्यो कोटा अनुसार चाहिँ 10 दिन 12 दिनमा सकिन्छ, अब पानीभन्दा बढी खान्छ त्यसले तेल। त्यस कारण यसलाई चाहिँ हामी कोटा सिस्टमबाट दिएको हुनाले त्यसमा बढाएर दिन सक्ने अवस्था छैन, किनभने हामी चाहिँ यो मितव्ययिता चाहिँ अप्नाउँदै आइरहेका छौँ। सायद मलाई लाग्छ गोदावरी नगरपालिकामा मात्रै अहिले अलिकति अब हामीले चाहिँ घमण्ड साथ नै भन्नुपर्छ र तपाईँ वडा अध्यक्षज्यू सबैले पनि मितव्ययिता चाहिँ अप्नाइरहनु भएको छ। हामीले गत वर्ष कुनै पनि यो भ्रमणका कार्यक्रम राखेनौँ होइन, कुनै पनि तालिमका कार्यक्रम, किनभने यहाँ स्वयंसेवकहरू पनि कराइरहने, यो हेल्थ पोस्टका पनि गराउने, प्राविधिक पनि सबै चाहिँ यो भ्रमण जाँदाखेरि यसो विचार गरेर झन्डै 2 करोडदेखि 3 करोड भ्रमणमै जाँदैछ। तर हामीले दुईवटा गऱ्यौँ, एउटा चाहिँ हामीले वनभोज चाहिँ गऱ्यौँ अस्ति होइन, अरू चाहिँ भ्रमणलाई चाहिँ कमै गरेका छौँ।
एउटा दुईवटा मलाई लाग्छ अन्तिममा एउटा चाहिँ शिक्षकको भ्रमण चाहिँ अवलोकन भ्रमण एउटा गएको लाग्छ। त्यसपछि अरू कुनै पनि विषयगत शाखागत रूपमा चाहिँ हामीले रोकेका छौँ। र अर्को चाहिँ यो 20% बाढी पहिरो कुरा चाहिँ अहिले पनि म भन्छु दाइ, मैले अस्ति एउटा दुईवटाको योजनाको आएको रहेछ 20%, त्यहाँ चाहिँ भ्याट बिलको कारणले रोकेको रहेछ। मैले वातावरण शाखाको अनिलाजीलाई बोलाएर सोधेँ, एक दुईजना मेरो चाहिँ यो पैसा आएन भन्ने कुराहरू, पैसा किन नआएको भनेर सोद्धाखेरि ढुङ्गा र यो के के को चाहिँ निर्माण सामग्रीको भ्याट बिल नहुँदाखेरि त्यो रोकिरहेको अवस्था छ। 20 लाख चाहिँ हामीले निर्णय गरेको छ, 20 लाख छ भने 20% हो, 10% हो। र त्योभन्दा चाहिँ माथि गयो भने चाहिँ हामीले 2 लाखको दरले चाहिँ हामीले त्यो निर्णय गर्यौँ, त्यो निर्णयमा हाम्रो फेरबदल हुँदैन। त्यो बाढी पहिरोबाट समस्याग्रस्त कोही छ भने फेरि पनि सम्पर्क गर्न सम्पूर्ण वडाध्यक्षलाई म अनुरोध गर्न चाहन्छु। र योजनाको विषयमा प्रदेश र सङ्घको पूर्ण विवरण आएन भन्ने कुरा छ। मलाई लाग्छ यो सबै सङ्घ र प्रदेशको सबै वेबसाइटमा छ, यसमा हामीले खोजिराख्नै पर्दैन, कसैलाई भनिराख्नै पर्दैन। वेबसाइटमा खोल्नु आफ्नो वडाको नगरको सम्पूर्ण कुरा छ, त्यसमा चाहिँ हेर्नु होला। मलाई लाग्छ धेरै चाहिँ यो जसले बोल्नुभएको छ त्यसकै बढी छ जस्तो लाग्छ है यो सङ्घ र प्रदेशको। त्यस कारण भास्कर दाइले अलिकति यो हेर्नु होला, सङ्घ र प्रदेशकै तपाईँ कहाँ बढी छ जस्तो लाग्छ मलाई। त्यो पनि चाहिँ हामीसँग छ। र समग्रमा चाहिँ यो मलाई लाग्छ हामी सबैको तपाईँ सबैले राख्नुभएको जिज्ञासालाई मैले सम्बोधन गर्ने कोसिस गरेँ। यसमा थोर बहुत केही छ भने फेरि हामी त्यसमा छलफल गरौँला। र यसपालि अहिले अलिकति मैले चाहिँ यो नीति कार्यक्रममा हामीले 8 वर्षसम्म मलाई लाग्छ कोही साथीहरू पहिलो वर्ष पहिलो कार्यक्रम यो 79को पहिलो कार्यकालमा निर्वाचित भएर आउनुभएको छ, धेरै जसो चाहिँ पहिलेकै 74कै जन निर्वाचित हुनुहुन्छ। र हामीले धेरै योजनाहरू त्यो बेला चाहिँ मतलब चाहिँ अगाडि बढायौँ, जसमा चाहिँ अहिले करिब करिब सबै ठाउँमा चाहिँ हाम्रो पूर्णता हुँदै गइरहेको अवस्था छ। हामीले 2074 सालमा सुरु गरेको योजनाहरू अब 2082 83 को अन्तिमसम्म 84को निर्वाचन हुँदै गर्दाखेरि हामीले करिब करिब हाम्रो योजना पनि चाहिँ के यो क्रमागत योजनालाई निरन्तरता दिँदै त्यो सम्पन्न गराउने। त्यो अनुसार अहिले हामीले यसपालिदेखि दमकल हामीले विगत सुरुदेखि कुरा गर्दै आएको दमकल यसपालि अब आउँदैछ। एउटा दमकल जाइकाले 4 वर्ष हामीले चाहिँ प्रयास गरेर यो दमकल हामीले माग गरेका थियौँ, त्यो आइसकेको छ। जुलाईमा यो जापानी राजदूत बाहिर गएको कारणले त्यो हामीले ह्यान्डओभर लिन सकिरहेको छैन। यो जाइकाबाट चाहिँ अहिले चाहिँ यो एपिएफको हलचोकमा राखिरहेको छ, जुलाईको फर्स्टमा दिने भन्ने कुरा छ। र अर्को हामीले आफैले किनेको दमकल पनि साउनको मसानसम्म आइपुग्छ भन्ने कुरा छ, त्यसमा पनि हामीले पैसा राखेको छ। त्यो अघि दमकलको पनि त्यो क्रमागतको योजना हो दमकल क्षेत्रमा। त्यसपछि हामीले फुट रेल अहिले पदमार्ग हामी सुरुदेखि हामीले गोदावरीबाट चाहिँ तपाईँको चाहिँ माथि फुलचोकसम्म पदमार्ग बनाइसकेका छौँ। अब यता चाहिँ पदमार्ग यताको चाहिँ यो हाम्रो के मार्बल डाँडा हुँदै यता वडा नम्बर 5 मा आउने पदमार्ग कार्य भइरहेको छ। त्यसै सुरुदेखि गोदावरीमा आउँदाखेरि जोसुकै आउँदाखेरि पनि गोदावरी एकदमै पर्यटक क्षेत्र भनेर आउने, तर त्यो ठाउँ आउँदाखेरि त्यो छाप्रोहरूले चाहिँ हामीले गिजाइरहने भएको कारणले आजै मात्रै हाम्रो वडा अध्यक्षको नेतृत्वमा त्यहाँ छाप्रो हटाउने काम सुरु भएको छ। र यो स्मार्ट गाडा अहिले हामीले 29वटा भनेको 14वटा चाहिँ यसपालि हाल्दैछौँ। मलाई लाग्छ अध्यक्षज्यूलाई त्यहाँ चाहिँ त्यो खाली भएको चाहिँ गाडामा चाहिँ अरूलाई नराख्नु होला।
बाँकीले आन्दोलन गर्नलाई त म भागेर आएको।
त्यस कारण त्यो एउटा चाहिँ पर्यटक स्थल भएको हुनाले हामी त्यसलाई चाहिँ पर्यटक क्षेत्रको रूपमा अगाडि बढ्नुपर्छ। र दोस्रो चाहिँ दुईवटा पिएचसीलाई हामी अपग्रेड गर्दैछौँ। एउटा लेले पिएचसी, मलाई लाग्छ लेले पिएचसी अब धेरैले त्यहाँ जानु, धेरै साथीहरू जानुभएको छैन होला। त्यहाँ सफादेखि लिएर त्यहाँको चाहिँ सर्भिसदेखि लिएर सबै कुरामा राम्रो भएको छ। र त्यसैले अहिले हामी चाहिँ पिएचसी बाँडेको पिएचसीलाई पनि त्यसरी नै अपग्रेड गरेर चाहिँ भवन सम्पन्न भइसकेको छ। हामी छिट्टै त्यो चाहिँ पिएचसी सञ्चालन गर्दैछौँ भने सबै आरआरबो दुईटै आरआरबो हस्पिटललाई एकदमै राम्रो सेवा दिएको छ। सम्पूर्ण हेल्थ पोस्टहरूले पनि राम्रो सेवा दिएको छ। मलाई लाग्छ स्वास्थ्यको क्षेत्रमा कुनै पनि सेवाग्राहीले चाहिँ गुनासो गरेको अवस्था छ। र विशेष गरेर अहिले तिलगङ्गा आँखा सेन्टरको जुन चाहिँ हामीले चाहिँ 11 नम्बर वडामा राख्यौँ, सबैभन्दा भरपूर सबै चाहिँ खुसी भएको क्षेत्र अहिले चाहिँ हामीले तिलगङ्गा आँखा सेवा केन्द्र हामीले सञ्चालन गर्दाखेरि धेरै चाहिँ ललितपुर जिल्लामा मात्रै होइन, छिमेकी जिल्लाहरू समेत आएर त्यहाँ सेवा लिइरहेको अवस्था छ। त्यस कारण त्यसलाई चाहिँ अझै भरपर्दो बनाउन त्यहाँ भवनको आवश्यकता छ र हामीले त्यहाँ 17,000 तिलगङ्गामा जाँदाखेरि 17,000 पर्थ्यो भने तिलगङ्गासँग हामीले एमओयु गरेर 50% तिलगङ्गाले बेहोर्ने, 50% हामीले बेहोर्ने 8,200 र त्यसमा पनि नगरपालिकाले 4,100 बेहोरेर चाहिँ सर्जरीको कामहरू त्यहाँ भइरहेको छ। र त्यो एउटा हाम्रो उपलब्धि छ भने हामीले सुरुदेखि नै किसानहरूको चाहिँ यो उत्पादनलाई चाहिँ यो कोल्ड स्टोरमा राख्ने भन्ने जुन अवधारणा ल्याएँ, भवन बनाएँ, यसपालि वडा नम्बर 5 मा त्यो चिस्यान केन्द्र कोल्ड स्टोर सुरु हुँदैछन्। त्यसमा सम्पूर्ण अहिले मेसिनरी सामग्री सम्पन्न भइसकेको अवस्था छ भने अन्य चाहिँ विभिन्न यो एउटा चाहिँ अब हुन त हामीले जिल्ला हस्पिटल बनाइसकेका छौँ, आधारभूत हस्पिटल दुईवटा छन्, पिएससी दुईवटा छन्, हेल्थ पोस्ट सबै छन्, तर एउटा नगर हस्पिटलको पनि अवधारणा आइरहेको हुनाले नगर हस्पिटल पनि वडा नम्बर 12 को थेचोमा 9 रोपनी जग्गा हामीले प्राप्त गरिसक्यौँ। त्यो चाहिँ भोगाधिकारको अन्तिम चरणमा छ। सायद यो हाम्रो चाहिँ यो नगरसभाको कारणले रोकिरहेको छ र हामीले दुईवटा त्यहाँ सोच्यौँ, हामीसँग 5 करोड पैसा अलरेडी छ। त्यसमा अस्ति चाहिँ यो स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँले जग्गाको भोगाधिकार र डिपिआर ल्याउनुहोस्, मैले चाहिँ हिजो केपी ओली सरकारको पालामा सुरुवात भएको 393 जुन चाहिँ हस्पिटलको शिलान्यास कुरा छ, अहिले फेरि पनि ओली नै प्रधानमन्त्री भएको बेलामा म यो कुरा राख्छु भनेपछि अस्ति त्यो पास भएको छ। त्यस कारण स्वास्थ्य मन्त्रीज्यूले उतैबाट राख्ने बजेट भएपछि हाम्रो 5 करोड बच्ने, त्यो 5 करोड हामीले विपक्षबाट अन्य क्षेत्रमा लगानी गर्न सक्ने अवस्था छ। त्यसका समग्र रूपमा यी कुरा उपलब्धि नै छन् र अहिले यसपालिदेखि एउटा चाहिँ हाम्रो चाहिँ सफलता हामीले कहाँ प्राप्त गरेका छौँ भन्दाखेरि यो जुन चाहिँ अनौपचारिक शिक्षा, जो चाहिँ शिक्षा हिजोको स्कुल पढाइ छोडेर गएकाहरू अहिले अनौपचारिक शिक्षा मार्फत धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू अहिले ब्याचलरसम्म पढिसकेका छन्। जसले हिजो 8 क्लासमा छोडेको छ उसले 8 क्लास छोडेको 8 क्लासमा फेरि जोइन भएर एससी सकाएर +2 सकाएर अहिले ब्याचलरमा छन् भने थैबोमा अस्ति मात्रै हालसालै मात्रै म त्यहाँ गएका थियौँ बाडी गाउँमा, त्यहाँ 70 वर्षसम्मका वृद्ध आमाले पनि 5 क्लासमा 98% ल्याएर पास गरेको छ। जसले ए चिन्दैन, जसले क चिन्दैन, उसले इङ्ग्लिसबाट आफ्नो नाम लेख्न आउँछ। त्यहाँ चाहिँ यति चाहिँ त्यहाँको दिदीबहिनीले भन्नु भने आफूभन्दा ठुलै छ त्यहाँ। त्यहाँका महिला आमाहरूले अथवा दिदीहरूले जुन चाहिँ त्यहाँ प्रगति गरेको देखेका छौँ, त्यो अहिले 3वटा स्कुलमा अहिले पनि सञ्चालन भएको छ। मलाई लाग्छ यसले एउटा चाहिँ राम्रो प्रगति गरेको छ अनौपचारिक शिक्षा केन्द्रमा, विशेष गरेर महिलाहरूलाई। र हाम्रो प्रचार प्रसारमा यो चाहिँ कमी छन्, तर त्यहाँका पढाइमा पढ्न आउने आमाहरू अत्यन्तै खुसी भएको पाएका छौँ। त्यसका यो एउटा हाम्रो उपलब्धि छ भने यो सुरक्षित आवास गृह पनि यसै वर्षदेखि हामी सञ्चालन गर्न गइरहेका छौँ। त्यसमा चाहिँ विभिन्न तालिम केन्द्रहरू, तालिमहरू महिलाहरूलाई यो चाहिँ रोजगारी बढ्न सक्ने तालिमहरू त्यहाँ सञ्चालन गर्ने पनि कुरा छ भने त्यहाँ विशेष गरेर अशक्त भन्दा पनि घरबाट घरबार विहीन भएका, सहयोगी नभएका र सिप भएका महिलाहरूलाई चाहिँ सुरक्षित रूपमा राख्ने गरी महिला सुरक्षित आवासको नामै चाहिँ त्यो नामाकरण गरेको छ। त्यसमा उपप्रमुखज्यूको नेतृत्वमा त्यहाँ हाम्रो कार्यपालिका सदस्यहरू त्यहाँ लागिरहनु भएको छ। मलाई लाग्छ यसले पनि एउटा चाहिँ राम्रो परिणाम दिनेछ भन्ने मैले विश्वास लिएको छु। र एउटा चाहिँ यो मनमोहन स्मृति बुद्धिचाल प्रतियोगिता चाहिँ हामीले बुद्धिचाल प्रतियोगिता चाहिँ गरिरहेका नै छौँ। अब यसपालिको गर्ने बुद्धिचाल प्रतियोगिता चाहिँ मनमोहन बुद्धिचाल प्रतियोगिता हुन्छ है, किनभने गत वर्ष पनि हामीले गरेका थियौँ। त्यसमा नामाङ्कन अब हामी यो प्राविधिक मिस्टेकै हो, अझ चाहिँ मनमोहन भन्दा पनि पुष्पलाल राख्न पाए अझ राम्रो हुन्छ है, किनभने त्यो संस्थापकहरू राख्नु पायो भने अझ यो त्योभन्दा राम्रो हुन्छ। त्यसमा मनमोहन वा पुष्पलालको नाममा चाहिँ यो चेस प्रतियोगिता हुन्छ। र यति भन्दै अब म अन्तिमतिर जान्छु म। अब यो हामी विभिन्न यो नीति कार्यक्रम, बजेट र विधेयकहरू पेश गरेका छौँ। यो सम्पूर्ण नीति कार्यक्रम, बजेट, विधेयकलाई केही सल्लाह सुझाव छ भने राख्नुहोला, नत्र भने चाहिँ यसलाई चाहिँ सर्वसम्मतले पारित गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सभासदज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको नीति कार्यक्रम, बजेट र विधेयकहरू सम्पूर्ण रूपमा पारित भएको पनि म जानकारी गराउन चाहन्छु। र अन्तमा यस गरिमामय सदनमा जुन हाम्रो उपस्थितले अझ राम्रो बनेको छ, गोदावरी नगरपालिकालाई सबैले नै बाहिरी रूपबाट हेर्दाखेरि पनि आम रूपबाट, चाहे त्यो भवनको कुरा होस्, चाहे विभिन्न सम्पदाको कुरा होस्, चाहे विभिन्न चाहिँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्रमा भइरहेको प्रगतिको विषयमा आम नागरिकको चासो भइरहेको हामीले पाएको छ। यो सबैको चाहिँ मतलब सबैको सहयोग, सबैको चाहिँ साथले नै यो हामी यहाँसम्म आइपुगेको छ। मलाई लाग्छ हामीले नेपाल सरकारले तय गरेको असार 10 गते भन्दा 11 गते अहिलेसम्म हामी गएका छैनौँ। विगत अघिल्लो वर्षमा केही प्राविधिक कारणले मात्रै हामी भदौमा गयौँ र अहिलेसम्म मलाई लाग्छ अघि भने जस्तै अरू पालिकामा जति चाहिँ त्यहाँ तछाड मछाड हुन्थ्यो, जति चाहिँ बजेटको विषयमा हुन्छ, जति चाहिँ नीति कार्यक्रमको विषयमा हुन्थ्यो, छिमेकी हामी नगरपालिका त्यो हेरिरहेको छौँ। तर यहाँ चाहिँ हाम्रो चाहिँ कुनै पनि, किनभने हामी निर्वाचित हुनुभन्दा अगाडि हामी दलका प्रतिनिधि हौँ, दलबाट हामी चाहिँ टिकट त पाउनै पर्छ, दलबाट टिकट पाएन भने स्वतन्त्र हुन्छ अथवा स्वतन्त्रबाट पनि टिकट त पाउनै पर्यो, लड्नै पर्यो। त्यसकारण दलगत चाहिँ हिजो चाहिँ हामीले निर्वाचनको दिनसम्म मात्रै थियो भने त्यसपछि आइसकेपछि जब हामी 74देखि आज चाहिँ 82सम्म आइपुग्दै जाँदाखेरि हामी सबैले दल आफ्नो ठाउँमा छ, आफ्नो पार्टीको निर्देशन आफ्नै ठाउँमा छ, हामी पार्टीको निर्देशन पनि मानौँला, तर चाहिँ हामीले यहाँ चाहिँ समग्र गोदावरी नगरपालिकाको नगरवासीको हकहितको लागि, विकासको लागि हामी सबै प्रयत्नशील नै रहेका छौँ।